जात, भाषा, धर्म, संस्कृति गर्दा टुक्रा टुक्रा हुँदै हुँदै जानेको नाम हो बहुराष्ट्रिय राज्य।
के बहुराष्ट्र राज्य हुँदा बित्तिकै टुक्रिहाल्ने हो?
नो ग्यारेन्टी हो।
टुक्रिहाल्ने हो, रहँदै नरहने हो?
लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, ढिलो चाँडोको कुरो हो, लेखेर राखे हुन्छ। मौका मिल्यो भने चिनले पनि खाइदिन्छ, मौका मिल्यो भने इन्डियाले पनि खाइदिन्छ नेपाललाई। दुइटै तयार भएर बसेका छन्। बाबुराम भट्टराईले के गरे? जातीय राज्यको लागि बहुराष्ट्रिय राज्य हुनुपर्छ भनेर जनता समाजवादी पार्टीको घोषणापत्रमा लेखेको छ। यो देशलाई टुक्रा टुक्रा पार्नुपर्छ भनेर प्रष्ट रूपमा लेखेको थियो। 2017 सालमा मैले प्रष्ट रूपमा बाबुराम भट्टराई, प्रचण्ड, उपेन्द्र यादवलाई यिनीहरूले देश टुक्राउनको लागि यो एजेन्डा फाल्दैछन् भनेर बनाएको भिडियो युट्युबमै छ। कम्युनिस्ट र पुँजीवादीका नराम्रा नराम्रा कुराहरू मिक्स भएपछि चाहिँ कपुतन्त्र बन्छ कि। शेरबहादुर देउवा पनि कपुतन्त्र, ओली पनि कपुतन्त्र, सबै 2007 साल अगाडिदेखि खाँदै आएका छन् यिनीहरू। हो, यी सबै कपुतन्त्र हुन्। लेनिनले बहुराष्ट्रिय राज्य अनुसार रसियालाई चलाएको कारणले गर्दा 15वटा टुक्रा भयो, त्यसलाई उनले टाइम बम भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली लेनिनवाद मान्छन्। लेनिनवाद भनेको बहुराष्ट्रिय राज्य हो। सिद्धान्त त उनले के बोल्छन् भन्ने कुरामा नजाउँ, सिद्धान्त त लेनिनवाद भनेको बहुराष्ट्रिय राज्य हो। गोर्खामा जन्मेका व्यक्ति उनले पनि त बहुराष्ट्रिय राज्य हो भनेर त उचाले उचाले छन् त। प्रचण्ड पनि त यहीँका होइनन्, चितवनका होइनन्, उनले पनि त नेपाल बहुराष्ट्रिय राज्य हो भनेर त मुक्ति मोर्चा त खोलेका छन् त। यही लागू भएको देशहरू टुक्रेका छन् भने अब फेरि यही लागू गर्ने अनि पहिचानको संरक्षण गर्छु भन्नु चाहिँ मूर्खता हो। नेपाल राज्य राष्ट्र हो भन्ने बकैदाका साथ लेखिएछ। एउटै मात्र भाषा, एउटै मात्र जात, एउटै मात्र संस्कृति, संसारमा कुनै पनि देश छैन। राजेन्द्र महतो पदलोलुप हुन्, उनी कम्युनिस्ट भने होइनन्, उनी पदलोलुप हुन्। मौका पर्यो भने अहिले छिर्दिहाल्छन्। नेपाललाई बहुराष्ट्र राज्य भन्नुपर्छ, जातीय आधारमा राज्यको कित्ताकाट गर्नुपर्छ, चाहे पछि कति टुक्रा होस् त्यो हाम्रो सरकारको विषय हो। नेपाललाई टुक्रा टुक्रा पार्नका लागि यस्ता खालका षड्यन्त्रकारीहरू आउँदैछन् भन्ने कुरा हामीलाई थाहा थियो। भएभरका किर्तिपुरको नाक काटेको भनेर जुन यो घृणा फैलाउँछौँ नि, यो मूर्खता हो, यता नजाउँ। कम्युनिस्टहरूमा चाहिँ कस्तो हुन्छ नि, आजसम्म मानिसको अन्तर्राष्ट्रिय जात हुन्छ भनेर भाषण गर्छन्, भोलि मौका पर्ने बित्तिकै जातीय राज्य बनाउँछन्। नेपाल जस्तो देशमा एकदम कडा तरिकाले व्यक्तिगत पात्रता परीक्षण गरेर बल्ल नागरिकता दिनुपर्छ। लामो समयसम्म माओवादको प्रयोगशाला भयो, लेनिनवादको प्रयोगशाला भयो, प्राजातन्त्रिक समाजवादको प्रयोगशाला भयो, अब बहुराष्ट्रिय राज्यको प्रयोगशाला हुँदैछ। अहिले हामीले जे पढिरहेका छौँ त्यो त मेकालेले इन्डियालाई गुलाम बनाउन ल्याएको शिक्षा हामी यहाँ पढिरहेछौँ। गङ्गालाल श्रेष्ठ हलुवाईले कम्युनिस्ट पार्टीको सुरुवात गर्ने क्रममा भारतीय कम्युनिस्ट पार्टीले नेपाल भनेको बहुराष्ट्रिय राज्य मान्नुपर्छ है तिमीले भनेर निर्देशन दिएको थियो। समस्या राष्ट्र के हो भन्नेमा हो, राज्य के हो भन्नेमा होइन।
राज्य के होमा होइन।
एउटै भाषाको आधारमा मात्रै राष्ट्रियताको यो परिभाषा दिने हो भने बाँकी अरू भाषालाई के गर्ने? आफू इन्डियामा लुकेर बस्ने अनि यहाँ चाहिँ सुरुङ युद्ध गर्नुपर्छ भने ट्रेन्च खन्ने स्कुलमा, त्यो गरे हो नि। पार्टी खोलेको 2 वर्षभित्र हामी पुरै सत्तामा पुगेर कब्जा गर्छौँ, यो त मिल्दैन।
एभरेस्ट नेपालमा मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमलाई स्वागत गर्छु। सुशीलजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूको पार्टीको नाम नै अलिकति मौलिक खालको छ, नाम मौलिक जरोकिलो पार्टी राख्नु भएको छ। त्यसमा पनि आम जनता, आम दर्शक, आम नेपाली जो खाँटी नेपाली छौँ हामी, त्यसको लागि खाँटी नाम छ। यो नामको अर्थको बारेमा म अर्को कुनै बहस गरौँला, त्यो बेलामा तपाईँको पार्टीको बारेमा मात्रै कुरा गरौँला।
हजुर
आज तपाईँको पार्टीको हिसाबले र तपाईँको विज्ञताको हिसाबले म राजेन्द्र महतोले बोलेको र विवादित बनेको विषयमा केन्द्रित हुन्छु। सबैभन्दा पहिला राजेन्द्र महतो कहाँ आउनुभन्दा अगाडि राष्ट्र भनेको के हो, राज्य भनेको के हो, यसको परिभाषा जानु न। राष्ट्र, राज्य, राज्य, राष्ट्र, यसलाई चाहिँ जनताले आम ग्रासरुटको मान्छेले बुझ्ने गरी प्रष्ट भाषामा भनिदिनुहोस् त।
हजुर, सुरुमा जाउँ राज्य भनेको के हो भन्ने विषयमा।
मैले यहाँबाट सुरु गरेँ।
यसका विभिन्न तरिकाले चर्चा गरिएका छन्, व्याख्या गरिएका छन्। जस्तै कौटिल्यको अर्थशास्त्र हेर्ने हो भने राज्यका 7वटा अङ्ग हुन्छ भनेर उनले अमात्य, दण्ड, दुर्ग, सेना, कोष भनेर यसरी 7वटा बनाएका छन्। त्यस्तै अब पछिल्लो समय जुन विकास हुँदै आएका छन्, आधुनिक कालखण्डमा आइसकेपछि पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सञ्चार क्षेत्र, निजी क्षेत्र लगायतका सबैलाई समेटेर राज्यको परिभाषा दिने गरेको छ। यसलाई सरक के बुझ्नु पर्यो भने यो राष्ट्र सञ्चालन गर्ने एउटा मेकानिजम हो, होइन, त्यो एउटा प्रशासनिक इकाइको रूपमा एउटा बनेको एउटा संरचना हो भनेर बुझ्दा हुन्छ। समस्या राष्ट्र के हो भन्नेमा हो, राज्य के हो भन्नेमा होइन, राष्ट्र के हो भन्नेमा समस्या हो।
राज्य के होमा होइन।
अब राष्ट्र के हो भन्नेमा पश्चिमी मान्यता छ, पूर्वीय मान्यता छ। पश्चिमी मान्यतामा चाहिँ कस्तो छ भने त्यहाँ इसाईहरूको द्वन्द्व भयो 1618मा। क्याथोलिक इसाईले प्रोटेस्टेन्ट इसाईमाथि दमन गर्ने, जस्तै क्याथोलिक राजा भइदिए बोहेमियामा, अनि उनले चाहिँ प्रोटेस्टेन्टमाथि दमन गर्न थाले, अनि त्यहाँ विद्रोह भयो। राजा क्याथोलिक हुँदैमा प्रोटेस्टेन्ट जनतामाथि किन दमन गर्ने, हामीमाथि किन दमन गर्ने भन्ने भयो। अनि त्यो दमन, त्यो विद्रोहपछि त्यहाँ युरोपमा 30 वर्षसम्म युद्ध भयो। 30 वर्ष युद्ध भइसकेपछि युरोपमा त्यहाँ एउटा सन्धि भयो, त्यो सन्धिलाई वेस्टफेलियाको सन्धि भनिन्छ। त्यो जर्मनीको वेस्टफेलियामा गएर त्यो के भयो भने अब पहिला त के थियो भने क्याथोलिक राजा छ भने प्रोटेस्टेन्टहरू सबैलाई क्याथोलिक बनाउनु खोज्ने, त्यो भएको कारणले गर्दा अब चाहिँ के बनाइयो भने कस्तो मान्यता स्थापित भयो भने तपाईँको भाषा फरक छ भने त्यसलाई राष्ट्र भन्ने अनि त्यसलाई राज्य बनाउने अधिकार दिने, जात फरक छ भने त्यो जात फरक भएका समूहलाई राष्ट्र भन्ने अनि उसले राज्य बनाउन पाउने भनेर त्यो मान्यता स्थापित भयो। त्यसपछि एकपछि अर्को गर्दै विभिन्न देश
यो चाहिँ तपाईँले रोमको कुरा गर्नुभयो होइन?
युरोपको तत्कालीन 1618,
अनि त्यो बेला हाम्रो पूर्वीय संस्कृतिमा चाहिँ कस्तो खालको राज्य चलेको थियो?
म आउँछु त्यसमा है, त्योभन्दा अगाडिको यताको चर्चा गरिहालौँ। अब त्यो एकपछि अर्को गर्दै भाषालाई नै राष्ट्रियता भन्ने, जातलाई नै राष्ट्रियता भन्ने भन्दै गएपछि एकपछि अर्को गरेर राज्य बन्दै बन्दै गए। त्यो तत्कालीन कतिपय ठाउँमा यसले समस्या समाधान पनि गर्यो। जस्तै एकै ठाउँमा एउटै भाषा मात्रै बसिरहेका थिए भने तिनीहरूलाई राष्ट्र भन्ने, तिनीहरूले एउटा राज्य बनाए, त्यसले कतिपय ठाउँमा समाधान गर्यो। अब संसार अहिले कस्तो भइदियो भने सबैतिर छ्यासमिस छ, सबैतिर विविधतायुक्त छ, हरेक देशमा भाषा, धर्म, संस्कृति, परम्परा फरक फरक छ। अब फरक फरक भइसकेपछि एउटै भाषाको आधारमा मात्रै राष्ट्रियताको यो परिभाषा दिने हो भने बाँकी अरू भाषालाई के गर्ने, अरू जातलाई के गर्ने, अरू संस्कृतिलाई के गर्ने हो, यहाँ ठुलो समस्या ल्याइ पुऱ्यायो। अब त्यो तत्कालीन समयको कुरा त्योभन्दा परापूर्व कालदेखि वैदिक कालखण्डदेखि हाम्रोमा मान्यता चाहिँ कस्तो रहेछ भने जात, भाषा, धर्म, संस्कृति भनेको स्वाभाविक विविधता हो। एउटै जातभित्र पनि गोत्र हुन्छ, थर हुन्छ, अनेक हुन्छ, तर उसको राष्ट्रियता भनेको चाहिँ राज्य मार्फत प्रतिबिम्बित हुन्छ भन्ने पूर्वीय दर्शनको मान्यता, यसमा बौद्धको मान्यता छ, किराँतको मान्यता छ। हाम्रा पूर्वीय दर्शनमा कुनै पनि त्यस्ता ग्रन्थ छैनन् जसले युगद्रष्टा गुरुले जुन अभिनिर्माण गर्नुभएको नि राज्य राष्ट्र सिद्धान्त, उहाँले यो सबै पढेरै बनाउनु भएको हो। हाम्रोमा कुनै पनि त्यस्तो नस्लीय चिन्तन छैन। राष्ट्रियताको परिभाषा दिँदाखेरि एकदम सङ्कीर्ण दायरा, जातको मात्रै हुने, भाषाको मात्रै हुने, सम्प्रदायको मात्रै हुने भन्ने त्यस्तो सङ्कीर्ण दायरा छैन। हाम्रोमा जुन राज्यको नागरिक हुन्छ उसको राष्ट्रियता सधैँ त्यही रहन्छ। राज्य नै परिवर्तन भए सकि गयो उसको राष्ट्रियता, अर्को राष्ट्रियता बन्छ, नत्र जात, भाषा, धर्म संस्कृति। जस्तै पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिसम्मको जुन 22 24 थियो नि, त्यहाँ कुनै एउटा जातको बाहुल्य भएको राष्ट्रियता थियो, कुनै धर्मको बाहुल्य भएको राष्ट्रियता थियो, त्यस्तो हुँदैन थियो कि परापूर्व कालदेखि नै
तर पाल्पाको मुकुन्द सेन राजाको हामी निकै बयान सुन्छौँ, सेन राज्य भनेर भनिन्छ क्या। त्यहाँ पृथ्वीनारायण शाहभन्दा अगाडि थियो त, काठमाडौँमा मल्ल राज्य थियो, मल्ल राजाहरू हुन्थे, त्योभन्दा अगाडि त रहेछ नि त,
थियो। हो, सेन राज्य, सेन राजाले राज्य गरेको ठाउँ हो। त्यहाँ अरू विविधता थियो कि थिएन त? त्यसो भए त्यहाँ हिन्दू थिएन, त्यहाँ हिन्दू थिएन, त्यहाँ बौद्ध थिएन।
ती त कहिले पनि आएन त त्यो।
किन आएन भन्दा त्यहाँ जस्तो थिएन नि परिस्थिति। मेरो भाषा, मेरो सम्प्रदाय अनुसारको राज्य बनाउन पाउनुपर्छ भन्ने मान्यता यता कहिले पनि थिएन।
अब एक
बरु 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 सुन्नुहोस्, यसमा भयो चाहिँ के भने जुन दिन जस्तै यहाँ काठमाडौँमा पृथ्वीनारायण शाहले आक्रमण गरिसकेपछि यो ठाउँमा जितिसकेपछि कुमारीलाई गएर ढोग्नुभयो, पृथ्वीनारायण शाहले गएर खड्ग साट्नुभयो, कुमारीलाई गएर ढोग्नुभयो। ढोगिसकेपछि के भयो, यहाँका जनताले के भने अब मेरो राजा मात्रै परिवर्तन भएको हो, हामी जुन सामाजिक विविधतामा रहिआएका थियौँ त्यो यथावत चलिरहन्छ भनेर पृथ्वीनारायण शाहले पनि ग्यारेन्टी गरिदिए। त्यस कारणले गर्दा यहाँ मेरो जात, मेरो भाषा, मेरो धर्मको आधारमा राष्ट्रियता भन्दै त्यसलाई राज्य निर्माण गर्नु पाउनुपर्छ भन्ने विद्रोह भएन है। यो हामीले बुझ्नुपर्छ।
तर विद्रोह दबाइयो भनेर जस्तो किर्तिपुरको नाक कान काटेको कुरा त हामी पटक पटक सुन्छौँ, हुन त त्यो अहिले कति सान्दर्भिक हुन्छ तपाईँ र मैले यो कुरा गरिरहँदा त्यो पनि त्यसैको बिम्ब हो कि भनेर मान्छेहरू बुझ्छन् के।
अब सुन्नुहोस्, युद्ध हुँदाखेरि मान्छे मार्ने हो नि। उनीहरूले राति गएर, तपाईँले जगमान गुरुङको अन्तर्वार्ता पनि हेर्नुभयो भने राति गएर युद्ध सकिसकेको थियो, आत्मसमर्पण गरिसकेको थियो, राति गएर त्यो किर्तिपुरका केही हुलदुङ्गा केटाहरूले गएर सेनालाई मारिदिएपछि भोलिपल्ट को कोले मारेको भनेको चिन्ह लगाएको भनेपछि यो विवादित विषय हो। हामी कर प्याट्रिकहरूको कुरा सुनेर भएभरका किर्तिपुरको नाक काटेको भनेर जुन यो घृणा फैलाउँछौँ नि, यो मूर्खता हो, यता नजाउँ है।
होइन, मैले त्यहाँ मैले यो किन जोड गरेँ?
सुन, अब म यता आएँ, त्यहाँ किर्तिपुर जुन नेवार बाहुल्य छ नि, तपाईँ नेवार भनेको त गोपाल वंश, महिषपाल, किराँतकाल, मल्लकाल सबैमा जुन जुन त्यो समयमा आएर बसेका मानिसहरूको सामूहिक नाम होइन नेवार भनेको। त्यसो हो भने त मल्लकालको छुट्टै आइडेन्टिटी हुनुपर्ने, शाहकालको छुट्टै आइडेन्टिटी हुनुपर्ने, यहाँ कहिले भयो? समष्टिमा जस्तो तपाईँले राज्य राष्ट्र सिद्धान्तको यहाँ नेवारी भाषामै लेखिया छ यो राज्य राष्ट्र सिद्धान्त भने राज्य राष्ट्र सिद्धान्तको जीवन्त नमुना चाहिँ नेवार समुदाय हो। यहाँ ठाउँ ठाउँबाट बसाइसरेर आएका छन्, विभिन्न कालखण्डमा बसाइसरेर आएका छन्, तर समष्टिमा नेवार भन्ने एउटा पहिचान स्थापित भएको छ। ठिक त्यस्तै गरी
अब एकछिन है, युरोपको कुरा गर्नुभयो नि तपाईँले, जहाँ चाहिने जातीयतालाई राष्ट्रियता मानियो, त्यो कतिपय ठाउँमा त्यसले राम्रै काम गर्यो, कतिपय ठाउँमा त्यसले नराम्रो काम गर्यो।
हजुर हजुर,
कुन कुन ठाउँमा युरोपका नराम्रो काम गरेको छ त्यसले भनिदिनु त।
अब त अहिले सबै ठाउँ नराम्रै नराम्रो भने फ्रान्स क्याथोलिक धर्म सम्प्रदायको आधारमा फ्रान्सको राष्ट्रियतालाई व्याख्या गर्ने हो भने 9% मुस्लिम छन्, तिनले के गर्ने? तिनले राज्य पाउने कि नपाउने? त्यहाँ फ्रेन्च भाषीको आधारमा राष्ट्रियताको निर्धारण गर्ने भए अङ्ग्रेजी भाषीलाई के गर्ने, हिन्दी भाषीलाई के गर्ने? त्यहाँ प्रशस्तै छन्, अहिले अरबिक भाषीहरू पनि छन्। कुनै पनि छैन, युरोपको मात्रै कुरा होइन, संसारमा 300 वटा भन्दा बढी विद्रोही समूह छन् जसले मेरो भाषाको संरक्षणको लागि, मेरो जातको संरक्षणको लागि, मेरो परम्पराको संरक्षणको लागि मलाई छुट्टै राज्य चाहियो भनेर विद्रोह गरिरहेका छन्। युरोपमा 115वटा छन्, संसारभरि करिब 300वटा छन्। नेपालमा सिके राउत भन्ने आयो, टोपी लगाउनेको अर्को राष्ट्रियता बने। उनले टोपी लगाउने र धोती लगाउने नेपालमा दुईवटा राष्ट्रियता छ भनेपछि यहाँ के भयो? राष्ट्र नै फरक भइसकेपछि राज्य पाउनु चाहिँ सार्वभौम अधिकार हो। बुझ्नुभयो? कसैले तपाईँको समुदायलाई एउटा राष्ट्रको रूपमा वर्गीकरण गर्छ भने स्वतः उसले राज्यको प्राप्ति गर्ने अधिकार निहित राख्छ है।
त्यो पाउनु भनेको त्यो खतरा हो,
सार्वभौम अधिकार हो। हामी परिभाषामै गलतमा गइरहेछौँ के। जस्तो उताको परिभाषा हामीले यता ल्याएर के भन्यौँ, जातलाई पनि राष्ट्रियता भन्यौँ, भाषालाई पनि राष्ट्रियता भन्यौँ, सम्प्रदायलाई पनि भन्यौँ, सबैलाई भन्यौँ।
धर्मलाई भन्यो।
उपेन्द्र यो हाम्रो यो राजेन्द्र महतोले शपथ ग्रहण गरे लगत्तै नेपाललाई बहुल राज्य राष्ट्र राज्य अथवा बहुराष्ट्र राज्यको आधारमा चलाउनको लागि राष्ट्रिय मुक्ति आन्दोलन गर्ने भन्नुभयो नि, त्यो उहाँले अस्तिभर भने हो। त्योभन्दा हामी 3 वर्ष अगाडि तयारी गरेर बसिरहेछौँ। हामीलाई थाहा छ नेपालमा नेपाललाई टुक्रा टुक्रा पार्नको लागि यस्ता खालका षड्यन्त्रकारीहरू आउँदैछन् भन्ने कुरा हामीलाई थाहा थियो। युगद्रष्टा गुरुलाई पहिल्यै थाहा थियो, उहाँले पहिल्यै अनुसन्धान गरेर कौटिल्यको अर्थशास्त्र लेखिएको 2300 वर्षपछि यो सिद्धान्त बनेको छ, 2300 वर्षपछि है। अब राज्य यो के अरे हाम्रो राजेन्द्र महतोले त्यो भन्नुको अर्थ के हो भने नेपालमा 129वटा भाषाभाषी छ, 124-25वटा जात जाति छ, करिब 8वटा धर्म संस्कृति छ, 3वटा भौगोलिक क्षेत्र छ। त्यो सबै भनेको राष्ट्रियता हो र त्यो राष्ट्रियताको आधारमा राज्य बन्न पाउनुपर्छ भने हो। अब उहाँले चाहिँ नेपालको एकता, सार्वभौम हुन्छ नि, सत्ता सम्पन्न र अखण्डतालाई मैले सम्मान गर्छु भनेर पछि विज्ञप्ति निकाले नि, त्यो तत्काललाई थामथुम पार्दै मात्रै हो। सुन्नु, यसमा म आउँछु। जस्तो उहाँले गर्न खोजेको चाहिँ के हो भने संविधानमा बहुराष्ट्रिय राज्य लेख्ने, बहुराष्ट्रिय राज्य लेख्ने बित्तिकै स्वतः हरेक राष्ट्रले राज्य बनाउन पाउनुपर्ने अधिकार त्यसमा निहित हुन्छ। अनि जुन सङ्घीयता छ नि, जुन अहिले हो सङ्घीयता चाहिँ जातीय आधारमा उहाँहरूको भनाइअनुसार राष्ट्रिय आधारमा बनाउने, लिम्बूको छुट्टै, बाहुनको छुट्टै, नेवारको छुट्टै, थारूको छुट्टै भनेर छुट्टा छुट्टै उनीहरूको योजना चाहिँ 11वटा बनाउने भन्ने हो, 10वटा जातको आधारमा एउटा गैर भौगोलिक बनाउने भन्ने उहाँहरूको योजना हो। त्यो हुनु भनेको ठ्याक्कै हुन्छ नि युरोपबाट जुन एक समयमा युगोस्लाभिया थियो, युगोस्लाभियामा के भयो, बहुराष्ट्र राज्य भने जातको आधारमा राज्यको विभाजन गरे, केही अधिकारहरू सङ्घीयताको नाममा प्रदान गरे। त्यसपछि के भयो, सन् 1989मा जब जोसेफ ब्रोज टिटो मरे, त्यसपछि Macedonia, Croatia, Serbia, Kosovo, Montenegro गर्दै टुक्रा टुक्रा भयो। अनि सोभियत सङ्घमा त्यस्तै भयो। यो लेनिनले, भ्लादिमिर लेनिनले बहुराष्ट्र राज्य भन्दै सोभियत सङ्घलाई विभिन्न हुन्छ नि राष्ट्रहरूको एउटा संयुक्त राज्य भनेर बनाएका थिए। के भयो, यो 1991 पुगेपछि त टुक्रा टुक्रा भयो, 15वटा टुक्रा भयो, अझै पनि टुक्रिन लाग्छ है, अझै पनि टुक्रिने सम्भावना छ त्यहाँ। यथावत चेचेनहरू लडेका लडै छन् नेपालमा, एकपछि अर्को गरेर टुक्राउनको लागि राजेन्द्र महतोले हानेको।
नेपालमा आउनुभन्दा अगाडि नि जस्तो अहिले राजेन्द्र महतोहरूले यो विषय उठाए बहुराष्ट्र राज्य हुनु पर्यो भनेर, तपाईँले राष्ट्र राज्य र राज्य राष्ट्रको त अझ परिभाषा सक्नु भएको छैन, बाँकी नै छ।
हजुर बाँकी नै छ, छैन
नेपाल राजेन्द्र महतोहरूले यो विषय उठाउनुभन्दा अगाडि राज्य राष्ट्र त थियो नि, राष्ट्र राज्य त थिएन, यो राष्ट्र राज्य
त्यो होइन, यहाँ अलिकति मिलाएर बुझ्नुपर्ने हुन्छ। राष्ट्र राज्य भन्ने थियो, नेसन स्टेट भन्ने त्यही नि वेस्टफेलियाको सन्धि।
थियो।
वेस्टफेलियामा जुन क्याथोलिक र प्रोटेस्टेन्टको इसाई द्वन्द्वलाई समाधान गर्नलाई 1648मा वेस्टफेलियाको सन्धि गरियो।
नेपालमा पनि त्यो प्र्याक्टिस भएको थियो।
त्यो थिएन होइन, केही केहीले प्रयास नगरे होइन। जस्तै यहाँ एकै भाषा एकै भेष हाम्रो राजा हाम्रो देश भन्ने एउटा नारै चलाएको थियो नि एकताका, हो त्यो राष्ट्र राज्य सिधै ल्याएको होइन, तर त्यसका केही मूलभूत मान्यताहरू यता अवलम्बन गर्न खोजिया हो। त्यसलाई हामीले इतिहासमा भएको गलत कामलाई गलत हो भन्न सक्नुपर्छ, यो हामी भन्छौँ है। इतिहासमा कतिपय राष्ट्र राज्यको परिभाषा अनुसार यो राष्ट्र चलाउन खोजिया हो, तर अब यथास्थितिमा पनि बस्न मिलेन। अहिले जे छ त्यही ठिक हो त होइन। राजेन्द्र महतोले भने जस्तो बहुराष्ट्र राज्य भन्दै हरेक जात जातलाई राज्य बाँड्दै आपसमा घृणा विभाजन टुक्रा टुक्री गर्ने त्यो पनि मिलेन। अब हुने के त हो?
अब पाउनु राजेन्द्र महतोले यो बहुराष्ट्र राज्य उठाए नि, यो विषय राजेन्द्र महतोले उठाउनुभन्दा अगाडि अरू कसैले काहीँ उठाएको तपाईँको अध्ययनले देखाउँछ कि देखाउनु?
एकदम एकदम प्रशस्त प्रशस्त।
को कोले उठाए, कति कति बेला उठाए?
जस्तो युगद्रष्टा गुरुको पटक पटकको यो प्रशिक्षणमा हामीले बुझेका छौँ। जस्तै गङ्गालाल श्रेष्ठ हलवाई भन्ने 2006 साल, 7 सालभन्दा अगाडिको कुरो, गङ्गालाल श्रेष्ठ हलवाईले कम्युनिस्ट पार्टीको सुरुवात गर्ने क्रममा भारतीय कम्युनिस्ट पार्टीले नेपाल भनेको बहुराष्ट्रिय राज्य मान्नुपर्छ है तिमीले भनेर निर्देशन दिएको थियो।
यो नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदा पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट,
हुनुभन्दा अगाडि, पुष्पलालभन्दा अगाडि नै गङ्गालाल श्रेष्ठ हलवाईले गरे हो नि त। यहाँ त पुष्पलाल त छायामा परेका छन्, के अगाडि आएका छन्, गङ्गालाल श्रेष्ठ हलवाई छायामा परेका छन्
त्यो गङ्गालाल भने पुष्पलालकै दाइ त होइनन् नि।
होइन, त्योभन्दा अगाडिकै हो। अनि त्यो भारतीय कम्युनिस्ट पार्टीले निर्देशन चाहिँ के दियो भने नेपाललाई बहुराष्ट्र राज्य अन्तर्गत चलाउनु पर्छ भनेर पहिलोचोटि पहिलो प्रहार त्यो भयो। त्यसपछि हुँदै हुँदै गएपछि नेपालमा के भने मोहन विक्रम सिंहको पालामा आइपुगेपछि नेपाल के अरे विभिन्न जात जाति होइन जनजाति सङ्गठन भनेर एउटा खोलेको थियो। त्यो चाहिँ विशुद्ध जातीय सङ्गठनलाई राजनीतिक नारा घुसाएर खोलिएका सङ्गठन 2032 सालमा है। त्यसपछि अगाडि आएपछि माओवादीहरू विद्रोहमा जानुभन्दा अगाडि विस्तारित बैठक भयो। विस्तारित बैठकमा चाहिँ नेपाललाई बहुराष्ट्रिय राज्य अन्तर्गत लैजाने भनेर मगरात मुक्ति मोर्चा, तमसालिङ, नेवा, थारूहट लगायत गरेर यिनीहरूले विभिन्न मोर्चाहरू बनाए, यो जातीय मोर्चाहरू बनाए।
तामसालिङ, नेवा
त्यो चाहिँ बहुराष्ट्रिय राज्यमा लानका लागि केही स्टेपहरू हुन्। अनि त्यसपछि नेपाल यो एउटा राजनीतिक तरिका भयो। अनि अर्को तरिका छ, जस्तो अर्को पनि भएको छ यहाँ प्रयास, जस्तै समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स भन्ने जुन अमेरिकाबाट जोसुवा टू प्रोजेक्टवालाले फन्ड गरेका थिए, त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर जातको बारेमा अध्ययन गर्ने, भाषाको बारेमा अध्ययन गर्ने भन्ने गाउँ गाउँ छिर्ने, ए तँलाई त तेरो भाषालाई त त्यो जातले दमन गरेको छ भनेर भित्रभित्र हो भुसको आगो त्यो सल्काइदिने, त्यो यताबाट भएको छ जोसुवा टू प्रोजेक्ट अन्तर्गत।
फन्डिङ गर्ने।
अब एकातिर क्रिस्चियन एक्सट्रिमिस्ट जोसुवा टू प्रोजेक्टवालाहरू, अर्कोतिर कम्युनिस्ट एक्सट्रिमिस्टहरू, यो दुईटै फोटोकपीधारीहरू एकै ठाउँमा आएपछि के हुन्छ परिस्थिति? बहुराष्ट्रिय राज्यको लागि आधार तयार हुन्छ।
अब तपाईँले बहुराष्ट्रिय राज्यको सुरुवात कसरी भएको थियो, कसले गरेको थियो भन्ने कुराको जुन इतिहास हामीलाई भनिदिनु भयो नि, त्यो आगो त भारतले झोस्या रहेछ, त्यो आगो त पश्चिमाहरूले क्रिस्चियन धर्म मार्फत झोस्या रहेछ।
हो, दुवै छन्।
एउटा राजनीतिक रूपमा आयो, एउटा गैर राजनीतिक रूपमा आयो, ठिक छ, यो बुझियो। तपाईँले कम्युनिस्ट र क्रिस्चियनहरू एक ठाउँमा आएपछि के चाहियो भन्नुभयो नि त। राजेन्द्र महतो त कम्युनिस्ट पनि होइनन्, राजेन्द्र महतो क्रिस्चियन पनि होइनन्। अब हुन त के हुन्, भित्रबाट मुटु कलेजो चिरेर हेरेको छैन, उनको अभिव्यक्तिले क्रिस्चियन हुन् भन्ने पनि लाग्दैन। तर राजेन्द्र महतो तपाईँले भनेको सिद्धान्तभन्दा त फरक तरिकाले इन्ट्री भयो नि त।
राजेन्द्र महतो पदलोलुप हुन्, उनी कम्युनिस्ट भने होइनन्, उनी पदलोलुप हुन्। मौका पर्यो भने अहिले छिर्दिहाल्छन्, टुक्राउनलाई तयार भएर बसेका छन्। मौका पर्यो भने आफ्नै पुरै छुट बनाइन्छ भनेर त्यता लागेका छन्। मौका पर्यो अस्तिसम्म केपी ओलीलाई गाली गर्थे, अब अहिले केपी ओली अन्तर्गत शपथ खान गएका छन्। यो व्यक्तिको कुरो नगरौँ, राजेन्द्र महतो एउटा पात्रको कुरो नगरौँ, यिनी जे पनि गर्न सक्छन्। अर्को कुरो रह्यो कम्युनिस्टको कुरा गर्नुभयो नि, सबभन्दा बढी डरलाग्दो कुरो चाहिँ कम्युनिस्टमै हुन्छ है। फेरि राजेन्द्र महतो त एउटा अपवादको रूपमा भयो, कम्युनिस्ट पार्टी पनि नगए पनि यिनका मूलभूत कुरा त यही नै लिएर बसेका छन् होइन, कपुतन्त्रकै एउटा घटक हुन् यिनी पनि। कम्युनिस्टहरूमा चाहिँ कस्तो हुन्छ नि, आजसम्म मानिसको अन्तर्राष्ट्रिय जात हुन्छ भनेर भाषण गर्छन्, भोलि मौका पर्ने बित्तिकै जातीय राज्य बनाउँछन्। बाबुराम भट्टराईले के गरे, मानिसको जात अन्तर्राष्ट्रिय हुन्छ भनेर भाषण गर्थे, पछि उनले जातीय राज्यको लागि बहुराष्ट्रिय राज्य हुनुपर्छ भनेर जनता समाजवादी पार्टीको घोषणापत्रमा लेखेको छ। यो देशलाई टुक्रा टुक्रा पार्नुपर्छ भनेर प्रष्ट रूपमा लेखेको थियो है। हिजोसम्म के भन्थे, मानिसको जात त अन्तर्राष्ट्रिय हुन्छ भन्थे, आज के भन्न थाले, जातको आधारमा राज्य हुनुपर्छ भन्न थाले। ठ्याक्कै यो कुरो चाहिँ कहाँ मिल्छ भने युगोस्लाभियामा पनि सबै नेताहरू कम्युनिस्ट नेताहरू थिए, सबैले के भन्थे मानिसको जात त अन्तर्राष्ट्रिय हुन्छ भन्थे, जुन दिन मौका पर्यो टुक्रा टुक्रा पारेर छोडिदिए। यी कम्युनिस्टहरू हुने चाहिँ त्यस्तै हुने।
अब कम्युनिस्ट त्यस्तो हुने रहेछन्। प्रचण्डहरूले 52 सालदेखि जनयुद्ध गरे, तपाईँले त्यो त्यति बेला जनयुद्ध हुनुभन्दा अगाडिको बैठकको कुरा पनि गर्नुभयो। प्रचण्डहरूले जातीय राज्य उठाए, बन्दुक बोके, 17,000 मान्छेको ज्यान गयो। तिनै प्रचण्ड प्रधानमन्त्री भए, तिनै बाबुराम भट्टराई प्रधानमन्त्री भए। तपाईँहरूले कहिले पनि राजेन्द्र महतोलाई अहिले जसरी लखेट्नु भएको छ नि त्यसरी कहिले लखेट्नुभयो? राजेन्द्र महतो त नाथे उप प्रधानमन्त्री त हुन्, प्रचण्ड प्रधानमन्त्री बनिसके, बाबुराम प्रधानमन्त्री बनिसके, उनीहरू नै जातीय राज्यको बिउ रोप्ने उनीहरू नै हुन् नि त देखिने गरी त। अघि हामीले कुरा गऱ्यौँ नेवा राज्यको, तामसालिङ राज्यको, तमु राज्यको, के गरेनन्? टुक्रा टुक्रा पार्ने जातीय राज्य त उनीहरूले खोजेका थिए, त्यति बेला किन बोल्नु भएन तपाईँहरू?
2017 साल, अहिले हामी 2021मा छौँ, 2017 सालमा मैले प्रष्ट रूपमा बाबुराम भट्टराई, प्रचण्ड, उपेन्द्र यादवलाई यिनीहरूले देश टुक्राउनको लागि यो एजेन्डा फाल्दैछन् भनेर बनाएको भिडियो युट्युबमै छ। 2017 साल, आजभन्दा 4 वर्ष अगाडि।
यसरी कुरा गर्दा पनि मान्छेले अलि मन पराउनुहुन्न है।
नभने
हामी 2017 नभनौँ के, नेपाली विक्रम सम्वतमा कुरा गरौँ नि त, 17 र 21 को कुरा गऱ्यौँ भने।
होइन, युट्युबमा राखिएको डेट इङ्ग्लिसमा आउने भएको भएर म 2017 को आधारमा भने। अब युट्युबमा राखेको डेट त विक्रम सम्वत त हुँदैन, त्यही भएर मान्छेलाई बुझ्न सजिलो होस् भनेर युट्युबको डेट भनिदियो। त्यो बेलादेखि हामी निरन्तर भनिरहेका छौँ, खबरदारी गराइरहेका छौँ। राज्य राष्ट्र सिद्धान्तको मैथिली, भोजपुरी, नेवारी र नेपाली चारवटा भाषामा पुस्तक प्रकाशन भइसकेपछि हिजो राजेन्द्र महतोको लागि मात्र लेखाएको त यो किताब। हामीलाई त एक एक थाहा छ नि यिनीहरू अब के गर्नेवाला छन् भन्ने कुरो।
तर राजेन्द्र महतोको अहिले पुतला दहन भएको छ, राजेन्द्र महतोलाई देश निकाला गर्ने कुरा आइरहेको छ, ठिक छ, यो एउटा जायज कुरो होला। हिजो प्रचण्ड र बाबुरामहरू यही कुरा उठाएर आउँदा प्रधानमन्त्री हुँदा किन फुलमालाले स्वागत गरियो, किन त्यति बेला कुरा उठाए? जनताको कुरा गर्दैछु म।
यसो जनतालाई पटक पटक दिग्भ्रमित पारेको छ, अहिले पनि दिग्भ्रमित भइरहेछन्। तपाईँसँग मैले यो जुन कुरा गरिरहेको छु नि, योभन्दा केही समय अगाडिसम्म मसँग विवाद गरिरहेका थिए कि नेपाल त बहुराष्ट्रिय राज्य नै हो नि भनेर कुरा गरिरहेको थिएँ। हिजो म एउटा क्लब हाउस भन्नेमा छलफलमा थिएँ, त्यहाँ पनि मान्छेहरूको सोच के छ भने बहुराष्ट्रिय राज्य त हो नि नेपाल भन्ने छन्। यहाँ युवा बनाउँदा होइन, नेता बनाउँदा, वैकल्पिक शक्ति बनाउँदाहरूको यो सैद्धान्तिक विचलन देखेर दङ्ग पर्ने अवस्था छ। अब नेपालमा समस्या के हो भने तिनवटा यो राजेन्द्र महतोपछि तीन खालका समूहहरू देखा परे। एउटाले के भन्यो भने हो राजेन्द्र महतोले भनेको एकदम ठिक हो, नेपाल भाषाको आधारमा फरक फरक छ, जातको आधारमा फरक फरक छ, भाषा पनि फरक छ भने बहुराष्ट्रिय किन हुँदैन त भनेर उनीहरूले भने। उनीहरू चाहिँ कस्तो भने उताको चस्मा लगाएर यता हेर्ने, जस्तो उहाँहरूलाई भनिदिइहालौँ, जवाफ दिनुपर्छ। अर्जेन्टिनामा यानोमामी भन्ने ट्राइब छ है अर्जेन्टिनामा। त्यो ट्राइब चाहिँ कस्तो हुन्छ भने श्रीमतीलाई माया गरेको देखाउनलाई तिग्रामा बाण हानिन्छ है। तिनीहरू चाहिँ के भनिरहेछन् भने नेपालमा पनि श्रीमतीलाई माया गरेर देखाउनु छ भने तिग्रामा बाण हान्नु थालौँ भनेर हो। उनीहरूले जे गर्छन् त्यही गर्नु पर्यो भन्नु खोजे यिनीहरूले है। एक खालका समूह छन्, नेपाललाई बहुराष्ट्र राज्य भन्नुपर्छ, जातीय आधारमा राज्यको कित्ताकाट गर्नुपर्छ, चाहे पछि कति टुक्रा होस् त्यो हाम्रो सरकारको विषय होइन, आज हामीले भने माग पुरा हुनुपर्छ समूह भए। अर्को खालका तपाईँले वैकल्पिक शक्तिको कुरा गर्नुहोस्, नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुहोस्, यी सबै चाहिँ कस्तो भयो नि थाहा छैन, नेपालको राष्ट्रियताको बारेमा थाहा छैन। अब राजेन्द्र महतोले भनेको कुरा गलत हो थाहा छ, सही कुरो के हो थाहा छैन है।
सत्य के हो त?
उहाँहरूलाई समस्या यतिसम्म छ कि फेसबुकमा वैकल्पिक शक्तिका नेता बनाउँदाले पनि नलेखिदिने के प्रष्ट रूपमा यो गलत कुरा हो, गर्नु हुँदैन, सही कुरो यो भनेर आउन नसकेर यो अत्यन्त संवेदनशील र जटिल विषय भएको हुँदा यसलाई चाहिँ ध्यानपूर्वक गर्नुपर्छ भने यस्तो खालको राख्ने हो। यसमा त स्पष्ट स्ट्यान्ड लिन सक्नुपर्छ, यो गलत हो, यो सही हो। अब अर्को तेस्रो शक्ति कुन छ? प्रष्ट भनिरहेको छ। सबभन्दा ठुलो समस्या के हो भने पहिचानको संस्कृति हुने कि पहिचानको राजनीति हुने है। यहाँ छ, हामी भन्छौँ पहिचानको संस्कृति हुनुपर्छ, पहिचानको राजनीति गर्नु हुँदैन, हामी भनिरहेछौँ। राज्य राष्ट्र सिद्धान्तले यही भन्छ। राज्य राष्ट्र सिद्धान्तको अवलम्बन गरिसकेपछि यथास्थितिमा जे छ त्योभन्दा अगाडि बढ्ने, हरेक जात जाति भाषा धर्म संस्कृतिको अविच्छिन्न रूपमा उसको मौलिकपन छ नि त्यसको पनि संरक्षण गर्न अग्राधिकार प्रदान गर्ने, तर पहिचानकै आधारमा राजनीति गरेर पहिचानकै आधारमा देश टुक्राउन सक्ने यो बहुराष्ट्रिय राज्यको एजेन्डा पनि नकार्ने राज्य राष्ट्र सिद्धान्त नै अबको निकास हो भनिरहेछौँ। तिनवटा शक्तिमध्ये कुन चाहिँ ठिक हो आम दर्शकहरूले अब सोच्ने बुझ्ने पालो आइसकेको छ।
राज्य राष्ट्र सिद्धान्तले मात्रै नेपाल एक हुन्छ,
अबको निकास राज्य राष्ट्र सिद्धान्त हो,
एक नेपाल रहने पनि त्यही नै हो
त्यही मात्रबाट नेपालको लागि मात्र होइन, फेरि संसारकै लागि।
होइन? हामी नेपालको लागि कुरा गर्दैछौँ।
हजुर हजुर
अब राष्ट्र राज्य सिद्धान्तले चाहिँ कसरी टुकार्छ त? तपाईँले भन्नुभयो नि राजेन्द्र महतोले बहुराष्ट्र राज्य र मुक्तिकामी आन्दोलन भन्यो नि।
हजुर।
बहुराष्ट्र राज्य भनेको उनले बनाउन खोजेको के हो, मुक्तिकामी आन्दोलन भनेको के हो? उनले बनाउन खोजेको बहुराष्ट्र चाहिँ के हो? अब
यसमा स्पष्ट कसरी बुझ्नुपर्छ भने राष्ट्र राज्य भन्ने बित्तिकै नेसन स्टेट अङ्ग्रेजीमा भयो। नेसन भन्नुको अर्थ चाहिँ जात भाषा धर्म संस्कृति भयो, त्यसको आधारमा बनेको राज्य चाहिँ नेसन स्टेट अर्थात् राष्ट्र राज्य भयो। राष्ट्र राज्यका दुईटा प्रकार छन्। एउटा कुनै देशमा एउटै मात्र भाषा, एउटै मात्र जात, एउटै मात्र संस्कृति छ भने त्यो के हुने भयो? राष्ट्र राज्यको लागि आदर्श अवस्था हुने भयो, त्यो रह्यो राष्ट्र राज्य।
त्यस्तो पनि हुन्छ, एउटै मात्र जात,
हो त्यही हुँदैन त यहाँ यो राजेन्द्र महतोहरू उफ्रिरहेछन्, यहाँमा आउँछु। आदर्श अवस्था कस्तो हो राष्ट्र राज्यको लागि? एउटै जात अथवा एउटै भाषा कुनै एउटै हुनु पर्यो, त्यो राष्ट्र राज्य भयो।
एउटै भाषा, एउटै भेष,
तर नहुन सक्छ नि त, दुईटा हुनसक्छ नि त। जस्तै चेकोस्लोभाकिया, चेक जाति स्लोभाक जाति मिलेर चेकोस्लोभाकिया बनाएको थियो, टु नेसन स्टेट भन्छ त्यसलाई, द्विराष्ट्रिय राज्य भन्छ, त्यो एउटा प्रकार भयो। दुईटा भाषा अथवा दुईटा जात अथवा दुईटा संस्कृति छ भने त्यहाँ चाहिँ दुई राष्ट्रिय राज्य भन्ने भयो। सीके राउतको भनाइ चाहिँ नेपाल द्विराष्ट्र, मधेस र पहाड होइन, त्यो भयो।
मधेस र नेपाल पहाड।
अर्को छ बहुराष्ट्रिय राज्य।
दुईटा भन्दा बढी जात, दुईटा भन्दा बढी संस्कृतिहरू भयो भने बहुराष्ट्रिय राज्य हुन्छ भन्ने उनीहरूको मान्यता हो त्यो।
राजेन्द्र महतोहरूको।
हो, राजेन्द्र महतोले त उताबाट ल्याएको हो, वेस्टफेलियाबाट ल्याएको हो। राजेन्द्र महतोको आफ्नै स्वविवेकले अध्ययन गरेर बनाएको पनि होइन, उहाँले फोटोकपी गरेर ल्याएको हो वेस्ट यो फेलियाबाट। अब मान्ने कि नमान्ने, तपाईँ घरमा बसेर कविता लेख्नको लागि मनमनै गुनगुनाउनको लागि त तपाईँले बहुराष्ट्रिय राज्यको कुरा गरे होइन नि, हो त? संसारमा हरेक देश विविधतायुक्त छ, कुनै पनि देश छैन एउटै मात्र भाषा, एउटै मात्र जात, एउटै मात्र संस्कृति, संसारमा कुनै पनि देश छैन। कुनै पनि देश छैन भनेपछि अब तपाईँले त्यो विविधतालाई राष्ट्रियता देख्ने कि समाजको स्वाभाविक विविधता देख्ने? राष्ट्रियता देख्ने भन्ने बित्तिकै राष्ट्र हुने बित्तिकै त स्वाभाविक रूपमा राज्य बनाउन पाउनु पऱ्यो नि।
अनि त्यो बनाउँदा चाहिँ के हुन्छ त?
ल के हुन्छ आफै भन्नुहोस्।
अनि तपाईँ भनिदिनुहोस्।
अब आउँछु बाहुनको, मानौँ एकछिन उदाहरण दिउँ, म बाहुन हो, बाहुनको राष्ट्रियता भनियो, बाहुनको आधारमा एउटा बनाइयो है, राज्य बनाइयो। बाहुनभित्र के के छ? पूर्विया र कुमाई छ कि छैन? छ। पूर्विया र कुमाईले अब चाहियो कि चाहिएन? उसको पहिचान छैन। पहिचानको आधारमा राज्य निर्माण गर्न पाउँछ भने कुमाईको आफ्नै पहिचान छ, अनि के भन्छ अर्को पूर्वियाको अर्को पहिचान छ। त्यसबाहेक उपाध्याय बाहुन छ, खस बाहुन छ, अनेक बाहुन छ नि बाहुनभित्र। त्यति कुरा बादिक थरभित्र हेर्नु, त्यहाँ कैयौँ थर छन्। थरमा पोखरेल छ, पोखरेलमा दुध पोखरेल छ, पानी पोखरेल छ, छ कि छैन? नेता बन्न मान्छेलाई रहर छ कि छैन? यहाँ कैयौँ छन् नि। यो जिल्ला जिल्लाको नजिक नजिक जोडेको जिल्ला पनि जिल्ला सम्पर्क समिति पनि खोलिदिएका छन् नि, नेता बन्ने रहर त छ नि। हरेक पार्टी खुलेका छन्, सङ्घ संस्था खुलेका छन्, विदेश जानु भने पनि जातीय सङ्घ संस्था खोलेर नेता बनेर बस्नु परेको छ। भने एकचोटि तपाईँ यो बिखालु क्षेत्रमा प्रवेश गरिसकेपछि त्यसपछि तपाईँ नियन्त्रणभन्दा बाहिर जानुहुन्छ। सीके राउतले हिजो जनमत सङ्ग्रह गराए, मिनी जनमत सङ्ग्रह त गरायो नि मधेसमा होइन? मानौँ एकछिनलाई मानौँ मधेसको राष्ट्रियता भन्दै छुट्टै राज्य बनेपछि त्यसको भोलिपल्ट के आउँथ्यो? अहिले पनि छ त्यहाँ, मधेसिया छुट्टै हो, दरभङ्गिया छुट्टै हो भनेर आइसक्यो। त्यहाँ यादव र झाहरू मिल्दैनन्। डोम चमारमाथि कति दमन भएको छ, कति उत्पीडन भएको छ, ती चुप लाएर बसिरहेछन्। अनि उनले पछि के प्रश्न सोध्छन् भने तैँले चाहिँ मधेसी राष्ट्रियता भन्दै तिमीहरूलाई हेपियो पेलियो भन्दै तिमीहरूले छुट्टै राज्य बनाउन पाउने, तिमीहरूले पनि त हामी डोम चमारलाई पेलेको थियो कि थिएन, ल हामीलाई राज्य दिए भन्छ कि भन्दैन? अनि त्यसपछि जात भाषा धर्म संस्कृति गर्दा टुक्रा टुक्रा हुँदै हुँदै जानेको नाम हो बहुराष्ट्रिय राज्य। अब यहाँ मान्छेलाई के लाग्छ, त्यसरी टुक्रिन्छ भन्ने के ग्यारेन्टी छ र भन्छन्। तपाईँ बिख खाने होइन, बिख खाने अनि मर्छ भन्ने के ग्यारेन्टी छ र भन्ने हुन्छ। बिख खाएपछि कोही मानसिक रूपमा विक्षिप्त हुन्छन्, कोही प्यारालाइसिस हुन्छ, कोही मर्छन्, कसैलाई लगेर हस्पिटलमा धेरै समय भर्ना गर्नुपर्छ, जाना जान बिख खानुहुन्छ अनि मर्ने के ग्यारेन्टी छ र भन्नुहुन्छ। बिखालु चिज हो, एकचोटि प्रवेश गराएपछि यो श्रृङ्खला सुरु हुन्छ। अब अर्को के कुरा, मगरभित्र हेऱ्यो भने खाम मगर, पुन मगर, यिनै माओवादीहरूले गएर उचालेका छन्। पुन मगरको छुट्टै विशेषता छ, उनीहरूको छुट्टै पहिचान छ भनेर भनिदिएका छन्। अब भोलि पुन मगरहरू उफ्रिँदैन, तिम्रो हामी मगर त हो माने मैले मगर हो, हाम्रो नेपाली राष्ट्रियताभन्दा चाहिँ चित्त नबुझ्ने, अनि त्यहाँभित्र रहेका अरू मान्छेलाई चाहिँ चित्त बुझ्छ त, मगर राष्ट्रियता अन्तर्गत बस्छु भनेर बुझ्दैन नि, फेरि अर्को सुरु हुन्छ, एकपछि अर्को गर्दै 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 टुक्रा टुक्रा पार्ने। अब यहाँ अर्को समस्या के छ भने कतिपयले चाहिँ के भन्छन्, के धारणा छ भने त्यसको लागि त जनसङ्ख्या चाहिन्छ, पहिचान र सामर्थ्य चाहिन्छ यताउता भन्छ नि। म एउटा उदाहरण दिन्छु है। इङ्ल्यान्डको 11 किलोमिटर माथिपट्टि है, समुद्र किनारभन्दा 11 किलोमिटर एसेक्सभन्दा अलिकति माथि त्यहाँ एचएम फोर्ट्स भन्ने छ, एचएम फोर्ट रफ्स भन्ने एउटा टावर थियो है। त्यो टावर चाहिँ विदेशीले आक्रमण गर्दा भनेर जोगाउनको लागि त्यहाँ लगेर 150-200 जना गएर मान्छे राख्ने ठाउँ समुद्रमाथि गाडी पिलर गाडेर बनाएको संरचना छ। त्यहाँ के भयो भने प्याडी बेट्स भन्ने छ होइन, प्याडी बेट्स भन्ने व्यक्तिले के गर्ने भने त्यो ठाउँलाई स्वतन्त्र राज्य घोषणा गरिदिए, उसको यो अब यो राष्ट्र उसको हो भनेर। त्यो पिलर गाडेको ठाउँ चाहिँ स्वतन्त्र राष्ट्र भयो, त्यसको नाम हो सिल्यान्ड है, प्रिन्सिपालिटिज अफ सिल्यान्ड भन्छ त्यसलाई। उसले त्यहाँ संविधान बनाए, मुद्रा छापे, आफूले आफूलाई राष्ट्रपति घोषणा गरे, अनि अब अहिले आफ्ना छोरालाई पनि अगाडि सारेका छन्।
अनि जनता कहाँ कति छन् त त्यहाँ त्यो टावरमा?
चाहिँदैन, चाहिँदैन, जनता चाहिँदैन।
अनि के को रहर हो त यो?
हो, मान्छेलाई के के को रहर लाग्दो रहेछ नि, यहाँ के के को रहर पालेर बसेकाहरू थुप्रै छन् यहाँ। त्यो रहरहरू एकपछि अर्को ब्लास्ट हुनको लागि तयार भएर राखेका छन्।
बहुराष्ट्रिय राज्यमा एकचोटि प्रवेश गराएपछि निस्किन्छ सबै
अब नि बहुराष्ट्र राज्यको तपाईँले यसरी धज्जी काट्नुभयो नि, जनताले विरोध पनि गरिरहेछन्, राजेन्द्र महतोको घरमै कालो झन्डा गाडिसके, ढुङ्गा हानिसके, तर ती आम सर्वसाधारणलाई, आम दर्शकलाई हामीले बुझाइदिनै पर्छ के बहुराष्ट्र राज्य हुँदा बित्तिकै टुक्रिहाल्ने हो, टुक्रिहाल्ने हो, रहँदै नरहने हो?
पर्छ। नो ग्यारेन्टी हो, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, ढिलो चाँडोको कुरो हो, लेखेर राखे हुन्छ।
भनेपछि राजेन्द्र महतो आफ्नो लागि गर्दैछन् कि कसैले खुसी पार्नलाई गर्दैछन् कि तपाईँले भने जस्तो युरोपबाट त्यो फोटोकपी बोकेर ल्याएर युरोपियन युनियनहरूलाई खुसी पार्दैछन् कि अथवा दक्षिणको राजेन्द्र महतोको जहाँ भरफेक हुने ठाउँ छ नि, यो सत्ता समीकरणभन्दा पटक पटक लैनचौरको दूतावासमा राजेन्द्र र महतोहरू छिरेका थिए नि, त्यसैको उपजको रूपमा यो आइरहेछ। के देख्नुहुन्छ तपाईँको पार्टीले के भेटाएको छ?
होइन, यिनले आम मधेसी जनताको भावना विपरीत रहेर है, आम मधेसी जनता के छन् त्यहाँ हिन्दू छन्, बौद्ध छन्। हाम्रो परापूर्व कालदेखि जुन चलिआएको मान्यता छ त्यो मान्यताको आधारमै हामी चल्नुपर्छ भन्ने आम हामीसँग छन् है। तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, कहीँ लेखहरू पढ्न सक्नुहुन्छ, ठेठी भाषामा छ, मैथिली भाषामा छ है, नेपाल राज्य राष्ट्र हो भन्ने बकैदाका साथ लेखिएको छ। अब राजेन्द्र महतोजीको ताकपरे तिवारी नत्र गोतामे भने जस्ता मान्छे हुन्, उनलाई मौका पऱ्यो भने जे पनि बोलिदिन्छन् होइन। एक दिन आए यो सिधा सिधा विखण्डनको कुरा गरे, अर्को दिन नेपालको अखण्डताको लागि म प्रतिबद्ध छु भने भाषण दिए।
बहुराष्ट्र
त्यो कस्तो हो भने सुन्नुहोस्, म आउँछु है। कतिपय सोझा साझा जनता दिग्भ्रमित हुन्छन् यस्ता फटाहरूको कारणले गर्दा। माओवादीले द्वन्द्व गर्ने भनेर उहाँ हुन्छ नि चिनबाट ल्याएको सांस्कृतिक क्रान्ति माओवाद भनेर यहाँ ल्याइदिए, 17,000 जना मान्छे मर्दाखेरि ती त सोझा साझा त गएका हुन् नि स्कुल छोडेर होइन, पढ्न छोडेर देशको लागि केही होला, मेरो पनि अगाडि बढ्ला, यताउता दुनियाँ नारा त बाँड्या हो नि। तर भयो के भन्दा 17,000 जना मान्छे मारे। त्यो बेलामा सांस्कृतिक क्रान्ति गर्नुपर्छ भनेर माओले जति ध्वस्त पारेका थिए, गुम्बा फुटाए, मन्दिर फुटाए, मान्छे मारे, झन्डै 2 करोडजना मान्छे मारेका थिए। अब त्यही कुरो यहाँ माओवादीहरूले ल्याएर गरे। अब पछि आएर चिनले के गरिदियो, एसियाली सभ्यता सम्मेलन भनेर आफैले गरेन, आफूले स्वीकार्यो नि, मैले भुल गरेर छु, सभ्यता संस्कृति मास गर्नु नहुने रहेछ भनेर उसले स्वीकार्यो हो नि। हाम्रा यहाँका फटाहरू के गरे, यताबाट के अरे जोसुवा टु प्रोजेक्टबाट पनि फन्ड खाइदिने, विदेशी गुलामको पनि गरिदिने, इन्डियामा गएर लुकेर बस्ने, आम नेपाली जनतालाई चाहिँ आश्वासन बाँड्ने, अनि आफू इन्डियामा लुकेर बस्ने, अनि यहाँ चाहिँ सुरुङ युद्ध गर्नुपर्छ भने ट्रेन्च खन्ने स्कुलमा, त्यो गरे हो नि।
सुरुङ युद्ध गर्दैछौँ।
तर सोझा सादा जनता त फसिया हो नि। अहिले कैयौँ माओवादीका साथीहरू मसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरू प्रष्ट भन्नुहुन्छ हामीले गल्ती गरेका छौँ, हामी हाम्रै सभ्यतामाथि प्रहार गर्नको लागि हामीलाई दिग्भ्रमित बनाइएको रहेछ भन्ने छ। त्यस्तै राजेन्द्र महतोको कुरा जसले सुन्छ नि, ठुलो सङ्ख्यामा छ, हाम्रो आफ्नो मौलिकताको आधारमा हुनुपर्छ भन्ने पनि छन्, तर केही मान्छे छन् जो दिग्भ्रमित भइरहेछन् राजेन्द्र महतोको कारणले गर्दा। समयमै यिनलाई नङ्ग्याउनुपर्छ, हुन त धेरै समय नाङ्गिएकै छन् होइन, यिनलाई थप नङ्गाउनु पर्ने कुरै छैन। अझ यिनले फालेका यी 20 वृक्षहरूलाई हामीले समयमै निराकरण गर्नलाई कैयौँ कार्यक्रमहरू गरिरहेका छौँ। अहिले तपाईँले जुन सोध्नुभयो यो कैयौँ दर्शकहरूले हेर्नुहुन्छ, हामीले विचारको प्रवाह गर्दैछौँ, प्रशिक्षण गर्दैछौँ, एकपछि अर्को गर्दै यसरी जुन फैलिँदै जान्छ नि, त्यसपछि विजय त यही देशको अखण्डता, यही देशको एकताले नै जित्ने हो नि।
तर राजेन्द्र महतोले जे विषय उठाए, बहुराष्ट्र राज्यको कुरा उठाए नि, यहाँ एकल उनले प्रष्ट मसँग अन्तर्वार्तामा भनेका छन्, मैले यो बहुराष्ट्र राज्यको कुरा राजेन्द्र महतोसँग आज गरे होइन, जति बेला यिनीहरूले जनता समाजवादी पार्टी बनाए, केपी ओलीले पार्टी फुटाइदिने अध्यादेश ल्याए भनेर तर्सेर रातारात पार्टी एकीकरण गरेर यिनीहरूले त्यो बनाएको दस्तावेजको एउटा बुदामा छ नेपाल बहुराष्ट्र राज्य हुनुपर्छ भनेर यिनीहरूले लेखेका छन्। राजेन्द्र महतोसँग मैले यही प्रश्न सोद्धा यी नस्लीय चिन्तन भएकाहरूले कुरा बुझेनन्। तपाईँहरूलाई नस्लीय चिन्तन, हामीलाई नस्लीय चिन्तन, राजेन्द्र महतो है, नस्लीय चिन्तन भएकाहरूले कुरा बुझेनन्। बहुराष्ट्र भनेर राज्य टुक्राउन खोज्या होइन, यहाँ खसहरूले मात्रै राज्य गरे, ब्राह्मणहरूले मात्रै राज्य गरे। अब यो राज्यमा मधेसीको, थारूको, जनजातिको, अब को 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 उनले भनेका सबै यो खस र ब्राह्मण बाहेक सबैको अधिकार हुनुपर्छ, सबको पहिचान हुनुपर्छ। हामीले छुट्टै राज्य बनाउन भनेको खोज्या होइन, यिनीहरूको पहिचानको लागि बहुराष्ट्र भने। नस्लीय चिन्तन भएकाहरूले गलत व्याख्या गरे भने तपाईँ त नस्लीय चिन्तनमा पर्नुभएछ। के हो नस्लीय चिन्तन?
अब उहाँले आफ्नो विचार बाहेक अरू सबैलाई नस्लीय चिन्तन देख्नु ठुलो कुरो होइन। उहाँ सङ्कीर्ण राष्ट्रियताको परिभाषा दिने है, जातलाई राष्ट्रियता भनेपछि त्यो राष्ट्रियताभित्र अरू जात छिर्न मिल्छ, अरू जात मिल्यो कहीँ मिल्छ? आफू सङ्कीर्ण राष्ट्रियताको परिभाषा दिने अनि आफ्नो विचार बाहेक अरूलाई चाहिँ नस्लीय भन्ने। राजेन्द्र महतो बाहेक होइन यहाँ अरू पनि छन् त्यस्ता सङ्कीर्ण राष्ट्रियताको परिभाषा दिनेहरू छन्। हामी स्पष्ट भनिरहेछौँ, एकल राष्ट्रिय राज्य भन्ने पनि हुनु हुँदैन, बहुराष्ट्रिय राज्य पनि हुनु हुँदैन, द्विराष्ट्रिय राज्य पनि हुनु हुँदैन। हुनुपर्छ के? राज्य राष्ट्र।
जसमा नेपालको विविध सांस्कृतिक विविधता छ नि, त्यसको समष्टिगत चरित्र चाहिँ राष्ट्रियता हुन्छ, त्यो चाहिँ राज्य मार्फत प्रतिबिम्बित हुन्छ भनेर भनिरहेछौँ त।
तर राजेन्द्र महतोले भने जस्तो जनजातिहरूको, थारूहरूको, मधेसीहरूको, सीमान्तकृतहरूको पहिचान खोइ त यहाँ
अब यहाँ आउँछ, अब राज्य राष्ट्र सिद्धान्तको अवलम्बन गरिसकेपछि यथास्थितिमा त छैन त्यो, होइन? राज्य राष्ट्र सिद्धान्तको अवलम्बन गरिसकेपछि राज्य राष्ट्र सिद्धान्तको चौथो बुँदामा के छ भने नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्टीकृत प्रत्याभूत हुन्छ है।
कसरी हुन्छ त्यो?
यसलाई प्रश्न फेरि दोहोऱ्याउँछु म, नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको विशिष्टीकृत प्रत्याभूत हुन्छ। नागरिक तथा राजनीतिक अधिकार पनि यथावत चलिरहन्छ, सांस्कृतिक अधिकार पनि यथावत चलिरहन्छ। अब सांस्कृतिक अधिकारमा जाउँ, एकछिन चर्चा गरौँ है। अब पटक पटक उदाहरण हामी के दिन्छौँ भने थारूहरू बच्चा जन्मिन्छ, उनीहरू बडघर जान्छन्, कोही मान्छे मर्छ उनीहरू बडघर जान्छन्। अब अहिले कस्तो परिस्थिति आइदियो, यो राज्य संरचना आइसकेपछि पहिला बडघर जान्थे, अब अहिले स्थानीय निकाय जानु परेछ। उसको संस्कृतिमा के छ, बडघर जाने चलन छ, तर अब जानु बाध्यता कहाँ छ, स्थानीय निकाय जानुपर्ने छ। जुन दिन राज्य राष्ट्र सिद्धान्तको अवलम्बन गरेर यही अनुसारको संविधान बन्छ, त्यसपछि थारू समुदाय यो बच्चा जन्मिन्छ, सांस्कृतिक काम गर्दा, विविध सांस्कृतिक काम गर्दाखेरि ऊ स्थानीय निकाय जाँदैन, ऊ बडघरै जान्छ। स्थानीय निकायको लागि चाहिने अभिलेखीकरण गर्नलाई उसले बडघरसँग सरोकार राख्छ। ठिक त्यसै गरी नेवारको गुठी छ, विभिन्न सांस्कृतिक काम गर्दाखेरि नेवार अविच्छिन्न रूपमा गुठीमै जान्छ, ऊ अन्त कहीँ जाँदैन। प्रशासन होइन, जिल्ला प्रशासन यताउता भने कतै पनि जाँदैन, ऊ कहाँ जान्छ, गुठी जान्छ। गुठीलाई आवश्यक सूचना लिनको लागि चाहिँ स्थानीय प्रशासन, जिल्ला प्रशासन, कुन कुन निकाय हो त्यो निकायले चाहिँ गुठीसँग सम्पर्क गर्छ, त्यहाँबाट तथ्याङ्क लिन्छ। यो गरेपछि के हुन्छ भने उसको आफ्नो संस्कृति पनि अविच्छिन्न रूपमा चल्ने भयो। त्यति मात्रै होइन, भक्तपुरमा बिस्केट जात्रा हुन्छ, पुर्खौँदेखि परापूर्वकालदेखि चलाइरहेछ भने त्यो ठाउँमा पछि गएर बसाइसरेका मान्छेले गएर बिस्केट जात्राको कारणले गर्दा मलाई यो समस्या पर्यो, ट्राफिक जाम भयो भन्न पाउँदैन। त्यहाँ नेवार समुदायलाई बिस्केट जात्रा गर्ने अग्राधिकार प्रदान हुन्छ। त्यस्तै लिम्बूहरूको पूर्वमा उनीहरूको परापूर्वकालदेखि जे चलिआएको छ नि त्यो संरक्षण गर्दै अवलम्बन गर्दै अगाडि बढ्नको लागि अग्राधिकार प्रदान गरिन्छ सांस्कृतिक पहिचानको क्षेत्रमा, सांस्कृतिक अधिकारको क्षेत्रमा। तर नागरिक तथा राजनीतिक अधिकारको क्षेत्रमा 3 करोड नेपाली जनता बराबर। तपाईँ बाहुन भएर जन्मेको आधारमा बढी वाक स्वतन्त्रता हुन्छ, बढी सम्पत्तिको अधिकार हुन्छ भन्न पाउनु भएन। कोही नेवार भएर जन्मिँदैमा म त नेवार हुँ, मलाई सम्पत्तिमाथिको अधिकार बढी हुनुपर्छ, वाक स्वतन्त्रता बढी, त्यस्तो पाउँदैन। 3 करोड नेपाली जनतालाई बराबर नागरिक तथा राजनीतिक अधिकार, सांस्कृतिक अधिकारको क्षेत्रमा हरेक सांस्कृतिक अवयवहरूलाई राज्यले एक्नोलेज गर्छ र त्यसलाई अग्राधिकार प्रदान गर्छ। यति गरेपछि के हो, संस्कृति पनि अविच्छिन्न रूपमा चल्ने भयो, भाषा संस्कृति परम्परा अविच्छिन्न रूपमा चल्ने भयो, देश टुक्रिने अवस्था पनि नरहने भयो। यो हो राज्य राष्ट्रको मूल मान्यता।
अब यो तपाईँले यो भन्ने कुरा अत्यन्तै मिठो छ क्या, अत्यन्तै गुलियो छ, सखर खा जस्तो छ, गुलियो चाहिँ मिठाई खा जस्तो छ। यो जरोकिलो पार्टीको अध्यक्षले त यसरी बुझ्नुभयो, तर राज्य चलाउने राज्यको बागडोरमा बसेका मान्छेहरूले र स्वयं राजेन्द्र महतोले यो कुरा नबुझिँदाखेरि कन्फ्रन्टेसन हुने, जातीय द्वन्द्व हुने, भाषिक द्वन्द्व हुने, सांस्कृतिक द्वन्द्व हुने र त्यहाँ ठुलो क्षति हुने अवस्था देखिँदैछ। अब यो कुरो राज्यको निकायमा बस्ने र जो विद्रोहको ज्वाला दन्काउन खोजिरहेछन् नि, उनीहरूलाई कसले कसरी बुझाउने त? यो कुरा त बुझ्नु पर्यो नि समयमा। समय घर्केपछि र क्षति भएपछि बुझेर त अर्थ भएन। यसकारण तपाईँहरू के गर्दै हुनुहुन्छ?
युगद्रष्टा गुरुले पहिल्यै तयारी गरेर यो समस्या आउँदैछ भनेर पहिल्यै किताब लेखेर प्रकाशन गरेर अनलाइनमा पनि निःशुल्क पढ्न पाइन्छ। पहिलो संस्करण, हामी तेस्रो संस्करण पनि राख्ने तयारी गरिरहेका छौँ। जो यो देशको एकता अखण्डता हुन्छ नि, सार्वभौम सत्तालाई माया गर्छन्, तिनले त अध्ययन गर्नु पर्यो नि, अलि बढी अभिरुचि राख्नु पर्यो, अलि बढी जागरुक हुनु पर्यो। किनभने फुटाउन बहुत सजिलो हुन्छ। तपाईँले म जुझ्नु पर्यो भने ए तेरो नाक कस्तो नराम्रो भनिदियो भने जुदाजुद हुन्छ, तेरो आँखा कस्तो नराम्रो भने जुदाजुद हुन्छ। अहिले सामाजिक सञ्जालमा हेर्नु त मङ्गोल, यिनीहरू मङ्गोलियाबाट बाहिर आएको भनेर एउटाले आरोप लगाइरहेको छ, आर्य नाक चुच्चो भएको आर्य यिनीहरू ककेसियाबाट आएको भनेर अर्कोले आरोप लगाइरहन्छ, झगडा पर्छ नि त्यहाँ, होइन?
कन्फ्रन्टेसन त सुरु भइसक्यो,
भइसक्यो, भित्रभित्र भुसको आगो जस्तै भइसक्यो, देखिसक्यो।
जातीय द्वन्द्वको खतरा देखिसक्यो।
अब त्यसलाई निराकरण गर्नको लागि हामी त विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भन्छौँ। सहृदयताको सम्बन्ध भनेको जात, भाषा, धर्म, संस्कृतिको आधारमा सम्बन्ध बनाउने होइन, समान हृदय हुनु पर्यो, मन मिल्न पर्यो, त्यसको आधारमा सम्बन्ध बनाउनु पर्यो भनेर हामीले आधारशिला चतुष्टय हाम्रो मूल मान्यता यही हो। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध गर्नु पर्यो।
तर यो आदर्श र सिद्धान्तमा कुरा गर्न सजिलो छ सुशीलजी, यसलाई व्यवहारमा लागू गर्न त धेरै गाह्रो छ नि त।
सुन्नु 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 सुन्नु, त्यही त, त्यसलाई लागू गर्नको लागि राज्य सत्तामा रहेकाहरूले गरिदिएनन्, त्यही भएर हामी राजनीतिक दल खडा गरेर 13वटा संस्थाहरू, विभिन्न सामाजिक संस्थाहरू पनि हामी काम गर्नुपर्छ भनेर हामीले धर्मको क्षेत्र, राजनीतिको क्षेत्र, अर्थको क्षेत्र, शिक्षाको क्षेत्र, चारवटा क्षेत्रमा काम गरिरहेछौँ। अब अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले नेपाललाई माया गर्नेहरूको एकीकृत सङ्गठन बनाउनुपर्छ भनेर अहिले 28वटा देशमा हाम्रो संरचना बनिसकेको छ भने हामी गर्दैछौँ। यसमा जोडिने क्रम जारी छ, बढ्दै हुन्छ। अब पार्टी खोलेको 2 वर्षभित्र हामी पुरै सत्तामा पुगेर कब्जा गर्छौँ, यो त मिल्दैन।
अब नि यो मैले किन यो प्रश्नलाई अझै गम्भीर बनाइरहेको छु भने नि, जस्तो राजेन्द्र महतोहरूले यो प्रश्न उठाइसके। हिजो एकात्मक राज्य प्रणाली थियो, 62-63को आन्दोलनभन्दा अगाडि र 46 सालको परिवर्तनपछि केही पाए, त्योभन्दा अगाडि त अझ शाहवंशीय राज्य राजाहरूले शासन गरिरहेको र सबै कुरा अझ कति बेला त अघि तपाईँ र मेरो विषय पनि उठ्यो, एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भन्ने कुरा पनि उठ्यो। त्यो संस्कृतिबाट पनि हामी हुर्किँदै आएका हौँ र एकात्मक राज्य प्रणाली अगुल्डो खाएको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो त्यो हिजोको तर्साइबाट अहिले पनि राजेन्द्र महतोहरू तर्सिरहेको हुनसक्छ नि त।
सुन्नुहोस्, फेरि यो
उनीहरूलाई बुझाउने कुरा चाहिँ कसले गर्ने त अब?
यसरी पनि नबुझिदिनु होला कि राजेन्द्र महतोले भन्न खोजेको चाहिँ सङ्घीयता यथावत राख्ने भन्न खोजेको, अनि हामीले भन्न खोजेको चाहिँ एकात्मकमा जानुपर्छ भन्न खोजेको भने नबुझिदिनु होला है। हामी
होइन, मैले त्यसरी बुझेन र दर्शकले पनि त्यसरी नबुझिन म आग्रह गर्छु। मैले किन भने नि त्यो प्रणालीबाट आएको हो नि त हामी त।
हो
त्यो प्रणालीबाट आएको मान्छेहरूलाई निश्चय पनि आफ्नो जातको, आफ्नो धर्मको, आफ्नो संस्कृतिको अग्राधिकारको आफ्नो कसलाई माया छैन? सबैलाई माया छ, सबैको पहिचान हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ।
छ निश्चय।
अब त्यो सम्मान राजेन्द्र महतोहरूले खोज्दाखेरि नि राज्य टुक्राउने गरी नै आयो भनेर त्यो विद्वेष चाहिँ हामीमा किन आयो त?
अब उहाँले सांस्कृतिक पहिचानको कुरा गरेको आधारमा राज्य निर्माण गर्न पाउनुपर्छ भने हो, त्यो भनेको बहुराष्ट्र राज्य हो। बहुराष्ट्र राज्य भने त्यही वेस्टफेलियाबाट आएको, यही लागू भएको देशहरू टुक्रिएका छन् भने अब फेरि यही लागू गर्ने अनि पहिचानको संरक्षण गर्छु भन्नु चाहिँ मूर्खता हो। त्यही भएर हामी उहाँलाई सुझाव के दिएका छौँ, आज आरोप लगाएको छैनौँ, आज हामीलाई उहाँलाई फाँसी लगाउन हिँडे होइन, उहाँलाई सजेसन के गरिरहेको हो भने तपाईँ जे बोल्दै हुनुहुन्छ गलत बोल्दै हुनुहुन्छ, यसले तपाईँको पहिचान संरक्षण हुने होइन, एकपछि अर्को गर्दै त्यही मधेसमै पनि टुक्रा टुक्रा पार्दै लाने स्ट्राटेजी हो भन्ने कुरा हामीले उहाँलाई सम्झाइरहेका छौँ। एउटा कुरो पहिचानको संरक्षण हुनुपर्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। हरेक नेपालको 125वटा जात जाति छन्, तिनको पहिचानको संरक्षण हुनुपर्छ। हामी त संविधानको प्रस्तावनादेखि राज्यको मार्गनिर्देशक सिद्धान्तदेखि मौलिक हक खण्डमा के लेख्छौँ भने नेपाल भनेको सनातन वैदिक हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायको उद्गम थलो हो भन्ने कुरामा गर्व गर्दै भनेर लेख्छौँ। मार्गनिर्देशक सिद्धान्तमा पनि राज्यले नेपालका मौलिक धर्म संस्कृतिको संरक्षण गर्नु दायित्व हुनेछ भनेर लेख्नेवाला छौँ। मौलिक हक खण्डमा पनि समुदायलाई चाहिँ धर्म संस्कृतिको अधिकार संरक्षण गर्ने अधिकार प्रदान गरिन्छ भनेर लेख्नेवाला छौँ। अब यसमा राजेन्द्र महतो र हाम्रो कुनै मत बाजियो त? राजेन्द्र महतो
तर राजेन्द्र महतोले यो बोलेपछि विवाद भयो, सरगर्मी भयो, सडकमा पुतला दहन भयो, त्यो थाहा छ। उहाँले विज्ञप्ति जारी गरेर मैले भनेको कुरालाई गलत रूपमा अर्थ्याइयो। मैले त बहुजाति, बहुधर्म, बहुसंस्कृति, तपाईँले अघि जे जे भन्नुभयो नि, म यो विखण्डनमा विश्वास गर्दैन, नेपालको अखण्डतामा म विश्वास गर्छु। मेरो कुरालाई गलत कुरा गरियो, मैले संविधान संशोधन गर्न कार्यदल गठन भएको छ, त्यो हाम्रो माग पुरा गर्नुपर्छ भनेर भने हो, मेरो कुरालाई गलत रूपमा अर्थ लाग्यो भन्नुभयो। तपाईँहरू किन गलत अर्थ लाग्यो?
पटक पटक महन्त ठाकुर र राजेन्द्र महतोले पहिला नेपालमा दुईवटा राष्ट्रियता छ भन्थे, दुई राष्ट्र राज्य पहाड र मधेस छ भन्थे, त्यसैको आधारमा एक मधेस एक प्रदेश चाहिन्छ भन्थे, त्यो बेलामा बोलेको कुरो। त्यसपछि राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम बीच एकता हुँदाखेरि सहमति पत्रमा नेपाललाई बहुराष्ट्रिय राज्य अन्तर्गत चलाउने भनेर लेखेको छ। त्यसपछि बनेको जनता समाजवादी पार्टीको घोषणापत्रमा नेपाललाई बहुराष्ट्रिय राज्य अन्तर्गत चलाउनको लागि सङ्घीयताको पुनर्व्याख्या हुनुपर्छ, पुनर्संरचना हुनुपर्छ भनेर लेखेको छ है।
अनि उनको विज्ञप्तिले त
अब आज आएर फेरि उनी अघिल्लो दिन आएर बहुराष्ट्रिय राज्य अन्तर्गत राष्ट्रिय आन्दोलन चलाउने पनि भने, अनि भोलिपल्ट विज्ञप्ति ल्याएर म चाहिँ एकदम संरक्षण गर्ने, एकताको लागि अखण्डताको लागि गर्छु भने भनिदिइहाल्छ जसले पनि।
अनि मान्छे होइन, मान्छे त रत्नाकर डाकुबाट वाल्मीकि पनि भएको छ नि,
मान्छे विरोध गर्न थालेपछि भन्नु थाम्छौँ, थाम हिजोको आजै हुन्छ।
सुध्रिन।
रत्नाकर डाकुबाट त्यो वाल्मीकि हिजोको आजै भयो। 4-5वटा घटनामा उनले पटक पटक बोलेको कुरालाई चाहिँ आँखा चिम्लिने, अनि हिजो पठाएको तपाईँलाई एकदमै माया लाग्छ भने राजेन्द्र महतोको कुरा सुन्न मिल्यो के, अन्तिम कुरोमा मात्रै विश्वास गर्छु भन्न मिल्यो। अब भोलि फेरि उनले के भनेका छन् भने जुन यो संशोधन दल बनेको छ त्यसमा हाम्रो आधिकारिक धारणा त राख्ने छौँ भनेका छन्। अब त्यो आधिकारिक धारणा के आउँछ हामीलाई प्रष्टसँग थाहा छ, एकदम एकदम फट।
त्यसो भए उनको कुछियत नै छ यसमा। मनसाय के छ त नेपाल र भारतमा मिलाउने?
नेपाललाई हेर्नुहोस्, मौका मिल्यो भने चिनले पनि खाइदिन्छ, मौका मिल्यो भने भारतले पनि खाइदिन्छ, दुइटै आँ गरेर बसेका छन्।
यहाँ फेरि इन्डियाले खान खोज्छ भनेर मात्रै हावा पिटाउने अनि राष्ट्रवादी बन्ने हामी छैनौँ त्यस्तोमा। मौका मिल्यो भने चिनले पनि खाइदिन्छ, मौका मिल्यो भने इन्डियाले पनि खाइदिन्छ नेपाललाई। दुइटै तयार भएर बसेका छन्। लिपुले खाइदियो हो किन? नेपालको सिमाना नेपाललाई नसोधिकन दुई देशी सम्झौता गरेको हो कि तिनीहरू?
चिनले पनि गरेकै हो, तर पछि चिनले त स्वीकार्यो नि त मेरो गल्ती भयो।
ओइ भयो, सुन्नु, दुईटा साँडेहरू माया गरे भने बाछा पेलिन्छ, जुध्यो भने पनि बाछा पेलिन्छ। हामी त बिचमा छौँ। हामीले गर्नुपर्ने के हो भने सभ्यतागत सम्बन्धको आधारमा बनाउनु पर्छ भनेर हाम्रो अन्तर्राष्ट्रिय नीति नै छ, हामीले गराएका छौँ होइन, हाम्रो त्यो तयार छ मौलिक जरुरी पार्टीको। तर अहिले तत्कालीन अवस्थामा कुरा गर्दा चिनले पनि खान खोजिरहेको छ, इन्डियाले पनि खान खोजिरहेको छ। नेपाललाई विखण्डन, एकपछि अर्को गृहयुद्धमा फसाउने, बहुराष्ट्रिय राज्यको नारा उछाल्ने अनि त्यसपछि नेपालको सेनाको नियन्त्रणमा रहेन, मेरो देशलाई सुरक्षा चुनौती भयो भनेर यहाँ विदेशी सेना उतार्ने एउटा षड्यन्त्रको रूप
अनि राजेन्द्र महतो के चाहन्छन्? के मान्छेहरू त भन्छन् नि त राजेन्द्र महतोको बिहारको नागरिकता छ, राजेन्द्र महतोको नाम राजेन्द्र महतो होइन राजेन्द्र सुडी हो, बिहारका सीतामढीका हुन् भनेर मान्छेहरू आरोप लगाउँछन्। के साँच्चीकै राजेन्द्र महतो भारतबाट प्रयोग भएर नेपाल र भारतमा मिलाउन चाहन्छन्?
होला।
तपाईँले अहिलेसम्म तपाईँको पार्टीले उनको नागरिकताको छानबिन गरेको छैन?
होइन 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 होइन, स्पष्ट प्रमाण छैन उनले भारतलाई मिलाउनुको लागि भनेर काम गरिरहेका छन् भन्ने हामीसँग छ त स्पष्ट प्रमाण। कोही छ भने त ल्याउनु भयो, हामी त्यसमा चर्चा गरौँला।
नागरिकताको विषयमा छानबिन गर्नुभएको छैन?
सुन्नुहोस्, नागरिकता विषयमा हाम्रो स्पष्ट नीति छ, के गर्नुपर्छ भन्ने। यो अर्को विषय त उनको नागरिकता मात्रै होइन, नौतनवा, यो उत्तर प्रदेशको नौतनवामा 80,000 जनाको दोहोरो नागरिकता रहेछ।
उनको नागरिकता,
नेपालमा नि छिर्ने नागरिकता लिने, इन्डियामा नि छिर्ने नागरिकता लिने, यो इन्डियाको कानुन र नेपालको कानुन दुवैको विपरीत हो है। नागरिकता छानबिन हुनुपर्छ, त्यसको लागि सुरुमा राष्ट्रिय नागरिकता नीति बनाउनुपर्छ। त्यो नीति बनाइसकेपछि कडा, नेपाल जस्तो देशमा एकदम कडा तरिकाले व्यक्तिगत पात्रता परीक्षण गरेर बल्ल नागरिकता दिनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। हामीले प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाएका छौँ, सभामुखलाई पनि बुझाएका छौँ। अब रह्यो व्यक्तिको तहमा, यो व्यक्तिले उताबाट नागरिकता लिएकै कारणले गर्दा नेपाललाई बहुराष्ट्रिय राज्य भने हो भने बाबुराम भट्टराईलाई के भन्ने?
बाबुरामको उताको छ र नागरिकता?
त्यही गोर्खामा जन्मे होइन बाबुराम भट्टराई, गोर्खामा जन्मेका व्यक्ति उनले पनि त बहुराष्ट्रिय राज्य हो भनेर त उचाले उचाले छ नि त। प्रचण्ड पनि त यहीँका होइनन्, चितवनका होइनन्, उनले पनि त नेपाल बहुराष्ट्र राज्य हो भनेर त मुक्ति मोर्चा त खोलेका छन् त। त्यही भएर एउटा कुनै अमुक जात, भाषा, धर्म, संस्कृतिलाई आरोप लगाउने काम नगरौँ। उसले के बोलिरहेको छ त्यसमा चर्चा गरौँ। उनले बोलेको कुरा बहुराष्ट्र राज्य घातक छ, यो ठिक होइन।
अब उनी बहुराष्ट्रिय राज्य बोल्ने, उनको कुरामा उनी संविधान जलाउने, केपी शर्मा ओली संविधान बनाउने, संविधानमा दीपावली गर्ने, अनि राजेन्द्र महतो संविधान जलाउने, नाकाबन्दी गर्ने, केपी ओली नाकाबन्दीको विरोध गर्ने, यो दुईटा शक्तिको घाँटी मिलाउने चाहिँ को रहेछ? कसरी मिल्यो यो? तपाईँले खोज्नु भएको छैन?
यो नागरिकता विधेयक रातारात जारी भयो नि। केही समय अगाडिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्थ्यो भने उनका ज्वाइँलाई पनि मन्त्री बनाउनै पर्ने, उनका बुहारीलाई पनि मन्त्री बनाउनु पर्ने भनेर कटाक्ष गरेका थिए। आफैले
चक्लेट बाँडे जस्तो, रानीको जन्मदिनमा चक्लेट बाँडे जस्तो भन्ने।
चक्लेट बाँडे जस्तो नागरिक यसरी कटाक्ष गरेका थिए। रातारात के गरिदिए, आफैले ल्याइदिए। यो कस्तो हुन्छ भने जब सत्तामा रहेका व्यक्तिलाई निरङ्कुश बन्ने चाहना बढ्दै जान्छ, ऊ एक्लिँदै जान्छ, अनि त्यसलाई उसको लागि एकदम भर्थेक गर्ने एउटा शक्तिको खाँचो हुन्छ। त्यो भर्थेक गर्ने शक्तिले म तिमीलाई सपोर्ट गरिदिन्छु, तिमी जे जे एक्सन लिन्छौ, जे जे गतिविधि गर्छौ, त्यसमा मेरो एजेन्डा यो पारिदेऊ, यो गरिदेऊ, म तिमीलाई सपोर्ट गरिदिन्छु भन्ने हुन्छ। मौलिक जरकिलो पार्टीको केन्द्रीय समितिको बैठकमा हामीले स्पष्ट रूपमा भनेका छौँ कि नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड गए तिब्बत जनसरकार प्रमुखसँग माओवाद सम्बन्धी, सी जिनपिङ नीति सम्बन्धी ट्युसन पढ्नलाई उता गइदिए है। प्रचण्डले के भने अब यहाँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ सी जिनपिङ नीति अनुसार चलाउने भनेर उनी त्यता हस्ताक्षर गरेर आए। अनि यता आउँछ फेरि इन्डियाले के भन्छ ओलीलाई, खबरदार सी जिनपिङ नीति अनुसार चल्ला है, हामी चिनको सेटेलाइट पार्टी नेपालमा चाहँदैनौँ भनिदिएको छ। उसले एउटालाई उचालिदिने, चिनले एउटालाई उचाल्ने, इन्डियाले अर्कोलाई उचाल्ने, गयो नि, दुई टुक्रा भयो नि। यो हामीले पहिल्यै घोषणा, पहिल्यै नै फोरकास्ट गरिसकेको कुरा हो है, एकपछि अर्को गर्दै हुँदै आएको छ। अब हुन्छ के भने नेपालमा जुन एक्लिँदै गएका छन् नि प्रधानमन्त्री केपी शर्मा ओली, उनले रुचाइएका नरुचाइएका व्यक्तिहरूलाई विदेशी स्वार्थमा लागेर उनको स्वार्थ पूर्ति गरिदिनको लागि आफूलाई पनि गाह्रो परेको छ, अन्तर्राष्ट्रिय समर्थन चाहिएको छ। अब अन्तर्राष्ट्रिय समर्थन भन्ने बित्तिकै विश्वभरि नेपाललाई हेर्ने दृष्टिकोण के हो? इन्डिया मार्फत हो। अनि इन्डियाले ओके भनिदिएपछि सारा संसारले ओके भनिदिन्छ। हो, त्यसको लागि इन्डियाले एकपछि अर्को गर्दै आफ्ना स्वार्थहरू प्रवेश गराइरहेछ। हाम्रा केपी शर्मा ओली त्यसमा हिँडिरहनु भएको छ। अब रह्यो कुरा के भने कतिन्जेलसम्म यिनलाई यहाँ कपुतन्त्र जुन हामी भन्छौँ, कपुतन्त्रका घटकहरूलाई जति समयसम्म सत्ता कम्युनिस्ट र पुँजीवादीका नराम्रा नराम्रा कुराहरू मिक्स भएपछि चाहिँ कपुतन्त्र बन्छ कि।
कपुतन्त्र भने के हो तपाईँहरूको?
नेपालको जुन सत्तावृत्तमा छ नि, जस्तो कम्युनिस्ट मात्रै भइदिए राम्रो हुन्थ्यो होला, रसिया जस्तै हुन्थ्यो होला, पुँजीवादी मात्रै भइदिए अमेरिका जस्तो हुन्थ्यो होला, अहिलेको पनि नराम्रो उसको नराम्रो मिक्स भएपछि कस्तो हुन्छ? कपुतन्त्र हुन्छ। हो, यो कपुतन्त्रै घटकहरू छन् नि, शेरबहादुर देउवा पनि कपुतन्त्र, ओली पनि कपुतन्त्र, सबै सत्तावृत्तमा जो जो छन् नि 2007 साल अगाडिदेखि खाँदै आएका छन् नि यिनीहरू, हो यी सबै कपुतन्त्र हुन्। यिनीहरू जबसम्म सत्तामा रहिरहन्छन् नि, यिनीहरूले गर्ने त्यही हो। जस्तो बहुराष्ट्रिय राज्य पनि विदेशबाट ल्यायो नि, यहाँको अध्ययन गरेर ल्यायो त राजेन्द्र महतोले होइन नि, उसले वेस्टफेलियाबाट ल्यायो नि, टपक्क त्यताबाट टिपे ल्याइदिए। प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत मार्क्सवादी लेनिनवादी भन्नुहुन्छ होइन, त्यो मार्क्सवादी भने जर्मनीबाट आएको, लेनिनवादी भने रसियाबाट आएको, फोटोकपी गर्ने ल्याइदिने। नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, राम मनोहर लोहिया, जयप्रकाश नारायण उनले बनाएको प्रजातान्त्रिक समाजवाद भन्ने सिद्धान्त बीपी कोइराला व्यापक चित्त बुझ्यो, ओहो यो लिएर गएर चाहिँ नेपालमा राजनीति गर्नुपर्छ भने फोटोकपी गरिदिए ल्याइदिए। माओवादी भन्ने आइदिए चिनमा, ओहो माओवादी यो पो हुनुपर्छ भने फोटोकपी गरिदिए ल्याइदिए। अरू त अरू यहाँ जुच्छे विचारधारा भन्ने पनि नेमकिपाले उत्तर कोरियाबाट ल्याएर गरेको छ।
बिजुक्छे।
नेपालको सबभन्दा ठुलो समस्या भनेको आफ्नो मौलिकतामा के छ, हाम्रो आफ्नो
त्यो मौलिक जरकिलो पार्टी मात्रै हो यहाँको मौलिकता।
म आउँछु त्यसमा, आफ्नो मौलिकतामा के छ भनेर अध्ययनै नगरिदिने, कहाँ के भएको छ, कसैले सिङ्गापुर बनाउँछ भन्थे, कोहीले स्विजरल्यान्ड बनाउनुपर्छ, अब नयाँ नयाँ पार्टी खोलेको छ नेपाललाई त स्क्यान्डिनेभिया जस्तो बनाउनुपर्छ भन्छन्। यो विदेशले जे गर्छ त्यही टपक्क टिपेर ल्याएर यहाँ गराउन खोज्ने जुन नेपालमा प्रयोगशाला बनाइएको छ नि, अब लामो समयसम्म माओवादको प्रयोगशाला भयो, लेनिनवादको प्रयोगशाला भयो, प्राथमिक समाजवादको प्रयोगशाला भयो, अब बहुराष्ट्रिय राज्यको प्रयोगशाला हुँदैछ। सिम्पल कुरा हो। जबसम्म फोटोकपीधारीहरू यहाँ रहिरहन्छ नि, यो कपुतन्त्र सत्तावृत्तमा रहन्छ नि, तबसम्म यो समस्या पटक पटक दोहोरिन्छ, फरक फरक रूपमा आउनेवाला छ। अब यसको समूल अन्त्य गर्नु नै हामी स्पष्ट रूपमा भनिरहेको छौँ। मौलिक जरकिलो पार्टीले स्पष्ट के भन्छ भने कपुतन्त्रको समूल अन्त्य नै पहिला मौलिकताको प्राधान्य हुने तरिका हो। जब यिनलाई हटाइन्छ नि त्यसपछि बल्ल नेपालका मौलिकता पक्षधरहरू, त्यसपछि कुरा गरौँ न, ल्याउनुहोस् न अर्थतन्त्र कस्तो हुने। हामी त भनिरहेको छौँ सहृदयता अर्थतन्त्र हुनुपर्छ, यहाँको मौलिक हो। कुन दार्शनिक पृष्ठभूमिमा लहर बढ्ने, सहृदयता दर्शनमा आधारित लहर बढ्ने, यहाँको मौलिक हो। कुन राजनीतिक प्रणालीमा अगाडि जाने, राज्य राष्ट्र सिद्धान्त अनुसार चल्ने, यहाँको मौलिक हो। स्थितिगत्यात्मक प्रगतिवाद भन्छ, द्वन्द्वात्मक भौतिकवाद भन्नेले जुन आयो नि उताबाट, हो तिनले मान्छे मारे, विध्वंस मात्रै भयो, निर्माण केही पनि भएन। हामी के भन्छौँ भने पुरानालाई पनि नछोड्ने, आफ्नो हुन्छ नि मूलभूत कुरा पनि नछोड्ने, नयाँ आएका परिवर्तनलाई पनि आत्मसात गर्ने, त्यसलाई भन्छ स्थितिगत्यात्मक प्रगतिवाद। यसको आधारमा चल्नुपर्छ भन्छौँ। मौलिक शिक्षा प्रणाली हुनुपर्छ भन्छौँ। अहिले हामीले जे पढिरहेका छौँ त्यो त मेकालेले इन्डियालाई गुलाम बनाउन ल्याएको शिक्षा हामी यहाँ पढिरहेछौँ। अब हामी हाम्रो शिक्षा के हो त भन्दा आधुनिक गुरुकुलीय शिक्षा अनुसार पढ्नुपर्छ भन्छौँ। यसरी हरेक क्षेत्रमा जब मौलिकता पक्षधरहरूको हाबी हुन्छ नि, त्यसपछि बल्ल समस्या समाधान गर्न सकिन्छ। अन्यथा हेर्नुहोस्, चिल्ला सडक र अग्ला गाड, ओहो त्यस्तो पो विकास भनिदिने, यहाँ चाहिँ राज्य टुक्राउने त्यो खालको परिस्थिति देखिएको छ।
अब म अन्तिम अन्तिमतिर छु। अब तपाईँको जरकिलो पार्टीको विषयमा म अर्को कुनै दिन बहस गर्नेछु। अन्तिममा राजेन्द्र महतोले मुक्तिकामी आन्दोलन भने नि, आफै मन्त्री छन्, आफै राज्यको उप प्रधानमन्त्री छन्, मुक्तिकामी आन्दोलनको हुङ्कार गर्छन्। त्यो भने के हो? मुक्तिकामी भने के हो? मुक्तिकामी आन्दोलन गर्न सरकारमा गएको रे, सरकारमा गएर आन्दोलन गर्ने हो? मुक्तिकामी आन्दोलनको अर्थ चाहिँ के रहेछ हो?
मुक्तिकामी भनेपछि उनले मधेसलाई, आफू मधेसी भएको हुँदा बहुराष्ट्र राज्य भनेको छन्, अन्त पनि हुन्छ। मुख्यतः उनले टार्गेट गरेको मधेसलाई चाहिँ पहाडीहरूले उत्पीडन गरेका छन्, पहाडीबाट छुट्टिनुपर्छ, हामीलाई कम्तीमा पनि हामीलाई एक मधेस एक प्रदेश भनेर जुन पहिला बनाएको थियो त्यो चाहियो। यदि त्यो भएन भने पनि कम्तीमा पनि स्वतन्त्रता हामीले लिने भयो।
भने मधेसको छुट्टै राष्ट्रवाद उनी खोजिरहेछन्।
होइन, सुरुदेखि नै हामी त्यही चर्चा गरिरहेछौँ।
अनि ठिक छ, खोजिरहेछन्। अब प्रधानमन्त्री केपी ओलीको राष्ट्रवाद त नेपाली होला, राष्ट्रियता नेपाली होला, होइन त? प्रधानमन्त्री केपी ओलीलाई माग गरिसके सडकबाट बर्खास्त गर राजेन्द्र महतोलाई भनेर, तपाईँ पनि पक्कै।
यहाँ अलिकति मिलाइदिउँ है तपाईँको कुरालाई। प्रधानमन्त्री केपी शर्मा ओली लेनिनवाद मान्छन्। लेनिनवाद भनेको बहुराष्ट्र राज्य हो, यहाँ बुझ्नुपर्छ। राजेन्द्र महतो पनि बहुराष्ट्र राज्य हो।
तर नेपाली राष्ट्रियतामा त उनी
ए जे पनि बोल्छन्, कहिले राम जन्मेको यहाँ ठोरीमा भनिदिन्छन्, कहिले भगवान् पनि छँदैछन् कार्ल मार्क्स हो भनिदिन्छन्। तिनको के कुरो सुन्ने पनि उनी जे पनि बोल्छन्। जता मान्छे भिड जम्मा भएको छ त्यही अनुसार कुरा गरिदिन्छन्। जसलाई जोक मनपर्छ उसलाई जोक भनिदिन्छन्, जसलाई उखान मनपर्छ उसलाई उखान भनिदिन्छन्। त्यही भएर त चलाइरहेछन् अहिलेसम्म। सिद्धान्त त उनले के बोल्छन् भन्ने कुरामा नजाउँ। सिद्धान्त त लेनिनवाद भनेको बहुराष्ट्रिय राज्य हो। रसियामा त्यत्रो, सोभियत सङ्घमा त्यत्रो बहुराष्ट्रिय राज्य। 2016मा भ्लादिमिर पुटिनले लेनिनलाई गाली गरेका छन्, भ्लादिमिर लेनिनलाई गाली गरेका छन् कि लेनिनले बहुराष्ट्रिय राज्य अनुसार रसियालाई चलाएको कारणले गर्दा 15वटा टुक्रा भयो, त्यसलाई उनले टाइम बम भनेका छन्। अब नेपालमा चाहिँ यहाँ लेनिनवाद भनेपछि ओ पुरै समष्टि गर्ने
भनेपछि राजेन्द्र महतोभन्दा खतरनाक बहुराष्ट्रवादी त केपी ओली पो रहेछ नि त।
एउटै प्रधानमन्त्री केपी शर्मा ओली सिद्धान्त त बहुराष्ट्रिय राज्यवादी हो। लेनिनवाद जबसम्म भन्छन् नि उनले तबसम्म उनी बहुराष्ट्र राज्यवादी हो।
त्यसो भए प्रधानमन्त्रीले राजेन्द्र महतोलाई हटाउला नि त अब मन्त्रीबाट, लाग्छ तपाईँलाई?
अब थाहा छैन अब कुन कुन एजेन्डा लिएर
यत्रो विरोध भइरहेछ सडकमा।
कुन एजेन्डा लिएर त्यो हेर्नुहोस्, आफै सरकारमा छन्, आफै मुक्तिकामी आन्दोलन गर्छन् भन्नुभयो नि, त्यस्तो त नेपालमा पटक पटक भएको छ नि। प्रचण्डको आफ्नै पार्टी सरकारमा थियो, आफू हामी यहाँ छौँ भनेर आन्दोलन गरिदिएका थिए। यहाँ अनेक हुन्छ नि, आफ्नै सरकार हुन्छ, विद्यार्थीहरू आन्दोलन गर्छ नि, पेट्रोलको भाउ घटाउनु पऱ्यो भन्छ, सरकार आफ्नै हुन्छ फेरि। यो जे पनि हुन्छ यहाँ।
त्यसो भए अन्तिममा बिट मारौँ।
हजुर,
अब नेपाल देश, नेपाली राष्ट्रियता, नेपालवाद, नेपालीहरू यो चाहन्छन्, यो के भएपछि सम्भव छ? यिनीहरूलाई कसरी यो जहाँ बसेर यिनीहरूले अहिले बहुराष्ट्रको कुरा गरिरहेछन्, स्वयं प्रधानमन्त्री नै बहुराष्ट्रवादी भनेर तपाईँले आरोप लगाउनु भयो। अब नेपाली राष्ट्रियता, नेपालवाद, नेपाल राष्ट्रको कोबाट सम्भव छ? यो कसरी हुन्छ? यो यात्रामा हामी कसरी जान सक्छौँ?
मैले अघि तीन खालका जुन शक्तिहरू देखा परे भनेको थिएँ नि, यो बहुराष्ट्र राज्यको कुरा आउने बित्तिकै त्यसमा हामीले स्पष्ट भनिरहेछौँ, नेपालका हरेक सांस्कृतिक विविधताको पनि अविच्छिन्न संरक्षण हुने तर राज्य पनि नटुक्रिने एउटै मात्र फर्मुला भनेको राज्य राष्ट्र हो। त्यो राज्य राष्ट्रको आधारमा नेपाल पनि चल्नुपर्छ र अरू पनि चल्नुपर्छ। संसारका जुन 300 सुन्नु, मौलिक जरकिलो पार्टी आएपछि, सरकारमा आएपछि हामीले यो त यो सिस्टम त हामी मान्दैनौँ होइन।
त्यो को आएपछि त्यसलाई
यो जुन अनेक छन् नि अहिले संसदीय व्यवस्था भनेका छन्, बहुनेतृत्वमा आधारित भनेका छन्, दुई तिहाई सरकार पनि देखियो, साधारण बहुमतको पनि देखियो, अल्पमतको पनि देखियो, जहिले पनि सरकार विघटन भएको छ, संसद विघटन गरिदिएको छ, उसले उसलाई तानिदिने, उसले उसलाई, यो किन हुन्छ नि बहुनेतृत्वमा आधारित संसदीय व्यवस्था भयो भने यस्तो हुन्छ। हामी यसलाई मान्दैनौँ। हामी यो संविधान नै पुनर्लेखन गरेर राज्य राष्ट्र सिद्धान्तमा आधारित रहेर सभा समिति परिषदको आधारमा राज्य संरचना बनाउनेवाला छौँ। त्यो आएपछि मात्रै यो देशको समस्यालाई समाधान गर्नको लागि एक एक यो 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 भनेर देखाउन सकिन्छ। अब अहिले त तपाईँले समस्या समाधान गर्नलाई
होइन, तपाईँले त्यो कुरा त गर्नुभयो कि, तर त्यति बेलासम्म बहुराष्ट्रवाद नगएर देश जोगिए त हो। देश जोगिएन भने, देश जोगिँदैन कि भन्ने चिन्तामा छन् नेपाली। त्यो खतरा आइसक्यो भन्छन्, फिजीको खतरा भन्छन्, सिक्किमको खतरा बढिसक्यो भन्छन्, भुटान बन्ने खतरा बढिसक्यो भन्छन्। त्यो बेलासम्म तपाईँहरू कसरी जोगाउनुहुन्छ देश? हेर्नु त हालत।
अब होइन यस्तो हो, जहाँ पनि देश टुक्राउने भनेको जनता भड्केरै त हो नि, जहाँ पनि जनता भड्केरै हो नि। जनताले शिक्षित हुनु पर्यो। तपाईँ जस्ता जुन कुरा गरिरहनु भएको छ, बहुराष्ट्रवादी के हो, द्विराष्ट्र राज्य के हो, राज्य राष्ट्र के हो, यो हामी कुरा गऱ्यौँ नि, यो खालका अन्तर्वार्ता हेर्ने, हरेक ठाउँमा छलफल गर्ने र आफू कम्तीमा पनि नेपाल चाहिँ राज्य राष्ट्र सिद्धान्त अनुसार चल्यो भने नटुक्रिने रहेछ भनेर एउटा माइन्ड मेकअप गरेर बस्यो भनेदेखि त्यसपछि यो समस्या हुँदैन। किनभने कुनै पनि ठाउँमा दुई चारजना नेताले भन्दैमा देश टुक्रिँदैन क्या, त्यसको पछाडि कतिजना भेडाहरू लागि पर्छन् भन्ने मात्रै हो। हामी भेडा नबनाउँ, हामी निर्छिर विवेकी भएर सबैजनाले सत्य कुरो के हो बुझौँ। राजेन्द्र महतो मात्रै होइन, यसमा एकपछि अर्कोहरू तयार भएर बसेका छन्। बहुराष्ट्र राज्यको कार्ड फ्यालेपछि के के गर्ने भनेर पहिले तयार भएर बसौँ, सत्य कुरो जानौँ, त्यसपछि भिडको पछि हुन्छ नि, एक दुईजना नेताले उचालेको भरमा पछि लागेन भने देश टुक्रिने भन्ने हुँदैन।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।